मेरो चाहिँ प्लान चाहिँ I don't wanna get married होइन, तर I really wanna be a mother कि। अनि अब राम्रो टेक्निक छ नि त होइन, त्यस्तो टेक्निकल्ली चाहिँ यति धेरै एडभान्स भइसके चाहिँ आमा बन्न मिल्छ भने त why not अनि भन्ने कुरा चाहिँ मेरो चाहिँ मेन्टली त्यही नै प्रिपेयर हो अहिले पछिल्लो समयमा चाहिँ। मेरो बोयफ्रेन्ड हुनुहुन्छ अहिले।
त बिहे चाहिँ नगर्ने?
I have boyfriend होइन, it's very nice. तर मैले उहाँलाई भनेको छु द्याट मलाई बिहा गर्नु छैन भनेर। अब जे पनि हुनसक्छ क्या त्यो फ्युचरमा हुन चाहिँ, तर मेरो आफ्नो प्लान हो कि यो मेरो प्लान हो नि त। हरेक प्लान सक्सेस हुनु नै पर्छ भन्ने पनि छैन कि। फेरि दुईजना पलातिनी र जिजुबा दुईजना बसेर उहाँले मलाई राजनीति गर्ने हो भनेर सोधिबक्सा। त्यो बेलामा नाइ कहाँ म गर्दिनँ, म त क्यामेरा चलाउँछु, म फिल्म मेकिङ गर्ने हो भनेर भनेको थिएँ। अनि त्यस्तो भनेर कहाँ हुन्छ, आउनु पऱ्यो भने आइहाल्छ, माटोको माया लाग्यो भने भन्नुभएको थियो कि त्यो बेलामा जिजुबाले चाहिँ। तर म एकदम जेरो इन्ट्रेस्टेड भएको मान्छे हो। घरमा पोलिटिकल्ली त्यस्तो हुँदाखेरि पनि मलाई झ्याउ लाग्थ्यो, अल्छी लाग्थ्यो कि त्यो पोलिटिकल घरको फ्यामिलीको दादा पनि त्यही, जिजुबाहरू पनि त्यही, ठुलबा पनि त्यही, सबै फ्यामिली नै पोलिटिकल्ली कनेक्टेड भएको हुनाले जुम्ला जाँदा जहिले राजनीतिक राजनीतिक झ्याउ लाग्थ्यो कि म इन्ट्रेस्टेड नै थिएन। मलाई त लाइफमा थाहै थिएन पोलिटिकल इगो खतरा हुँदो रहेछ क्या, बवाल हुँदो रहेछ पोलिटिकल इगो। त्यसले गर्दाखेरि चाहिँ मेरो मुवा जुम्ला गइसक्यो, म जुम्ला गएँ छोरीलाई भोट दिनँ छोराले घर छोडिदिन्छ भन्नुभयो क्या। मुवा त जुम्ला गइसकेन, तर I did it. त्यहाँ जुम्लामा पनि सबैजनाले मलाई कस्तो त्यो हेप्थ्यो क्या स्टार्टिङमा, बेबकुफ भन्ने, दाइको राजनीति बिगार्न थाल्यो भनेर मलाई कस्तो नै गरेको थियो। तर म भएँ कि पछि। तर मेरो एउटा चाहिँ के थियो, म हुनैपर्छ भन्ने चाहिँ थिएन है। फेरि म त्यो 1.5 वर्षसम्म मैले रवि लामिछानेसँग मेरो सरसँग काम गर्दाखेरि चाहिँ उहाँले गरेको काम, उहाँको डेडिकेसन टुवर्ड्स नेपाली नागरिकहरूप्रति त्यो सबै मैले देखेको थिएँ, फिल महसुस पनि गरेको थिएँ नि त। अनि त्यो महसुस गरेर देखेर चाहिँ मैले त्यो फिल गरेर रवि सर जस्तो मान्छे पोलिटिक्समा आयो भने डेफिनेटली उहाँले एउटा टिभीमा त यति धेरै मान्छेलाई हेल्प गर्नुभएको छ। अनि यो त हेल्प मात्रै गरेर होइन, एउटा कानुनी हिसाब सिस्टमबाट नै यस्तो खालको काम हुने किसिमको काम गर्न सक्नुहुन्छ भन्ने ट्रस्ट चाहिँ थियो। तर म आफू राजनीतिमा आउने भन्ने चाहिँ थिएन। म पढेकै फिल्म मेकिङ हो, फिल्म डिरेक्सन पढेँ हो, मुम्बईबाट पढेर आएको। मैले उता काम पनि गरेँ फिल्ममा अनि टिभी सिरियलहरूमा सबैमा काम गरिसकेँ। म पढेकै, मेरो पढाइ नै फिल्म मेकिङ हो। अनि नेपालमा चाहिँ हस्टेल रिटर्न्समा असिस्टेन्ट डिरेक्टर, लुटुमा असिस्टेन्ट डिरेक्टर, अनि त्यसपछि चाहिँ मैले स्टाइलिङमा पनि मलाई चाहिँ ज्ञानेन्द्र शाही चाहिँ मेरो प्रतिस्पर्धी हुँदाखेरि चाहिँ मलाई राम्रो लाग्छ। किन युवाहरूको प्रतिस्पर्धी हुनुपर्छ। भोलि बिहान जो जित्यो भने पनि आउने त युवा नै हो नि त सदनमा। त्यत्तिको चाहिँ युवाको चाहिँ हार हुँदैन क्या फेरि त्यहाँ। एकजना ज्ञानेन्द्रको हार होला अथवा बिन्ताको हार होला होइन, तर युवाको हार हुँदैन क्या त्यो पोइन्टमा। युवा चाहिँ खुसी हुनुपर्छ। म being a youth I am very proud कि मेरो चाहिँ कम्पिटिटर चाहिँ अर्को युथ हो भनेर।
कस्तो लाग्छ तपाईँलाई ज्ञानेन्द्र शाही?
मलाई राम्रो लाग्छ, उहाँले राम्रै गरिराख्नु भएको छ, प्रणालीको आवाज उठाइराख्नु भएको छ, म राम्रो लाग्छ मलाई। त्यस्तो कि मैले भोट हालेको मान्छे भोटै हालेँ उहाँलाई। राजनीतिकमा चाहिँ अरूलाई पढाउनलाई चाहिँ मान्छेहरू एकदम तत्पर हुँदो रहेछ क्या, अरूलाई सिकाउन तत्पर क्या एकदम नै, यस्तो गर्नुपर्छ यस्तो हुनुपर्छ भनेर। तर त्यही चिज चाहिँ आफूमा इम्प्लिमेन्ट भएको छ कि छैन, आफूले त्यो गरेको छु कि छैन भन्ने कुरामा चाहिँ कोही पनि यो कुरालाई ख्याल राख्दैन रहेछन्। त्यो चाहिँ मलाई फिल भएको कुरा हो। अब अहिलेको उहाँको परिस्थिति के भयो, कहाँ जानुभएको छ, कस्तो गर्नुभयो, के गर्नुभयो भन्ने कुरामा चाहिँ म भनिनँ। तर कोही मान्छेलाई चाहिँ थ्रेट दिएर तँलाई म जेल हाल्छु सिधै भनेर मान्छेलाई थ्रेटिङ गर्नुभन्दा उहाँलाई कन्भिन्सिङ हिसाबले तपाईँ नेपाल आउनुहोस्, हामी सहजीकरण गर्छौँ भनेर उहाँलाई नेपाल बोलाएर राम्रोसँग उहाँको जति पनि सम्पत्तिहरू छ त्यो चाहिँ नेपाल सरकारले जफत गरेर त्यहाँबाट आएको पैसा चाहिँ बाँडिदिनु पर्थ्यो जस्तो लाग्छ। Not as a politician, एउटा नाना मानवताको हिसाबले चाहिँ त्यहाँ भएको बजेटमा राख्नु भएको जति पनि मान्छेहरू हुनुहुन्छ सबैजनाको फिलिङ्सको कुरा गर्ने हो भने त त्यति चाहिँ नेपाल गभर्मेन्टको इनिसिएटमा त्यो हुनुपर्थ्यो। उहाँलाई धेरै धम्काइएको पनि हो क्या साँच्चीकै भन्नुपर्दा। जुन दिन यो पार हुन्छ त्यो दिन रवि लामिछाने रवि लामिछाने भन्दा अझ एउटा हुन्छ नि त्यो पार लेभलमा गएर बाहिर आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र म स्टिल पनि भन्छु, म मेरो सभापतिलाई मैले मान्ने देवी देउतालाई साक्षी राखेर नै म ट्रस्ट गर्छु, विश्वास गर्छु। हजुरलाई एकदम धेरै नै विश्वास गर्छु, एकदम धेरै माया गर्छु हामी सबैजनाले।
रवि सरलाई जे भइराखेको छ त्यो सबैलाई थाहा छ, नितान्त राजनीतिक प्रतिशोध हो यो, त्यो बाहेक केही पनि होइन भनेर 28 जनाको नाम गएको छ। 28 जनाको मध्येमा चाहिँ त्यहाँमध्ये धेरैजना मान्छेको चाहिँ डिरेक्ट इन्भल्भमेन्ट छ, उहाँहरू मोजमस्ती गरेर बसिराख्नु भएको छ बाहिर। जसको डिरेक्ट इन्भल्भमेन्ट नै छैन त्यो मान्छे चाहिँ जेलभित्र राखिराखेका छन् भनेपछि त यो राजनीतिक प्रतिशोध हो भने सबलाई थाहा छ। मेरो एकदम रिक्वेस्ट भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ प्लिज ट्रस्ट अस, के विश्वास गरिदिनुहोस्, देश बन्छ।
कुराकानी सुरु गरौँ है।
हुन्छ।
के छ तपाईँको कार्यव्यस्तताबाट जाउँ न।
कार्यव्यस्तता अहिले त सदन छ अनि बजेट भएको हुनाले चाहिँ अब त्यो मान्छेहरूसँग चाहिँ जिल्लामा स्पेसल्ली कर्णालीको मान्छेलाई जुम्लाबाट जति पनि हुनुहुन्छ उहाँहरूसँग चाहिँ अब उहाँहरूले को पनि अपेक्षा अनुसारले दिनुहुन्थ्यो नि त, यो हालिदिनु होला, यस्तो गरिदिनु होला भनेर। कतिको पर्छ कतिको पर्दैन, त्यसमाथि झन् सरकारमा नभएकोहरूको त एकदम कम पर्ने हुन्छ। त्यो भयो भने त्यस्तै त्यस्तै कुराहरूमा नै छौँ, कुन कुन बजेट पऱ्यो, कसरी पऱ्यो, त्यो प्रोसेसहरू हेर्ने। अनि सदन अहिले कस्तो चलिरहेछ सबैलाई थाहै छ नि त। त्यति हो अहिले कार्यव्यवस्था भनेको। अब जिल्ला जाँदैछु एक हप्तापछि, प्रिपेयर गर्दैछु।
तपाईँ जस्तो रासपाबाट समानुपातिक प्रतिनिधि सभा सदस्य हुनुहुन्छ होइन, भर्खरको हुनुहुन्छ उमेर है, कान्छी सांसद त होइन नि तपाईँ?
होइन, निशा डाङ्गी हुनुहुन्छ कान्छी सांसद, म चाहिँ सेकेन्ड यङ्गेस्ट हो, लाइक उहाँ पछिको हो।
उमेर भन्न मिल्छ?
उमेर भन्न मिल्छ, अब अहिले 28, अब एक महिनापछि त 29 भइहाल्छ। असार 16 गते चाहिँ मेरो जन्मदिन हो, तपाईँ मलाई विस गर्न सक्नुहुन्छ।
ल, तपाईँलाई अग्रिम जन्मदिनको शुभकामना छ। असार आउँदैछ।
Thank you.
जस्तो यो सानै उमेरमा सदनको यात्रा गर्नुभयो होइन, राजनीतिमा लाग्ने सोच थियो कि कसरी तपाईँको यो यात्रा तय भयो?
मलाई एउटा पनि मन थिएन। मेरो फ्यामिलीमा चाहिँ सबैजना पोलिटिकल ब्याकग्राउन्ड हो। मेरो जिजु बुवा बक्सिन्थ्यो, उहाँ चाहिँ पञ्चायत कालदेखि नै अब अञ्चलाधीश मन्त्रीहरू सबै भइसकेका हुनाले चाहिँ उहाँ स्वर्गीय हुनुभन्दा एक हप्ता अगाडि जसो चाहिँ जुम्लामा चन्दननाथ मन्दिर छ कि, मन्दिरको छेउमा एउटा रुख छ सानो गणेश भगवान्को मन्दिरनिरै दुईजना पलातिनी र जिजुबुवा दुईजना बसेर उहाँले मलाई राजनीति गर्ने हो भनेर सोधिबक्सा। त्यो बेलामा नाइ कहाँ म गर्दिनँ, म त क्यामेरा चलाउँछु, म फिल्म मेकिङ गर्ने हो भनेर भनेको थिएँ। अनि त्यस्तो भनेर कहाँ हुन्छ, आउनु पऱ्यो भने आइहाल्छ, माटोको माया लाग्यो भने भन्नुभएको थियो कि त्यो बेलामा जिजुबुवाले चाहिँ। तर म एकदम जेरो इन्ट्रेस्टेड भएको मान्छे हो। घरमा पोलिटिकल्ली त्यस्तो हुँदाखेरि पनि मलाई झ्याउ लाग्थ्यो, अल्छी लाग्थ्यो कि त्यो पोलिटिकल घरको फ्यामिलीको दादा पनि त्यही, जिजुबुवाहरू पनि त्यही, ठुलबुवा पनि त्यही, सबै फ्यामिली नै पोलिटिकल्ली कनेक्टेड भएको हुनाले जुम्ला जाँदा जहिले राजनीतिक राजनीतिक झ्याउ लाग्थ्यो कि म इन्ट्रेस्टेड नै थिएन म।
हजुरबुवाको नाम?
अदान सिंह हजुरबा होइन, मेरो जिजु बुवा उहाँ अदान सिंह कोठायत, हजुरबुवाको पनि बुवा
जिजु बुवा भनेको त ए ए ए
कमल सिंह कोठायत हुनुहुन्छ जेठो बुवा, जुन चाहिँ मेरो जिजु मेरो हजुरबुवाको बुवा चाहिँ उहाँ चाहिँ 5वटा जिल्लाको मुखिया भइबक्सिन्थ्यो, उहाँ चौथारी भइबक्सिन्थ्यो, उहाँले यहाँको दरबारभित्रको काम गरिबक्सिन्थ्यो कि उता 5वटा जिल्लाको चाहिँ।
हजुर।
सो त्यस्तो खालको फ्यामिली ब्याकग्राउन्ड कमल सिंह कोठायत हुन्छ। स्टिल अहिले पनि कर्णालीमा सबैजनाले मान्ने हो, अहिले पनि नाम लिँदा एकदम आदरका साथ नाम लिनुहुन्छ उहाँको चाहिँ कमल सिंह कोठायत। सो उहाँहरूकै फ्यामिलीबाट बिलङ गर्छु म। अञ्चलाधीश मन्त्री भएको चाहिँ अदान सिंह कोठायत, अरू पनि पार्टीको सुब्बा सभापति, मेरो 7वटा जिजुबा 7वटा जिजुबाहरू इन्भल्भ भइबक्सिन्थ्यो क्या पोलिटिक्समा। सो मेरो होल फ्यामिली मैले देखेको छु क्या, मेरो जिजुबुवाले चाहिँ बिहान 4 बजेबाट बालेको चुलो बेलुका 12 बजेसम्म निभ्दैन थियो क्या, दिनको दिन घरमा मान्छेहरू आउने, खाना खुवाउनु पर्ने, अनि the smile चाहिँ अलवेज मुखमा हुनुपर्ने, अलवेज जो आउँछ स्माइल नमस्ते खाना खाएर जानु भनेर भन्नै पर्ने क्या, त्यो हाम्रो त्यो फ्यामिलीको रिचुअल नै थियो। अनि हामीलाई त्यसरी नै हुर्काइन्थ्यो। मलाई चाहिँ मेरो जिजुमाले भोलि पर्सि अब तिमी बिहा गर्दाखेरि त अब राजनीति गरेको परिवारमै गर्ने त होला नि, अब यसरी सिक भनेर भन्ने बक्स मैले याद छ थोरै सानो सानोमा। पछि त म यता काठमाडौँ पढ्न आएँ, इन्डिया गइहालेँ। तर त्यो फ्यामिलीमा चाहिँ त्यो एकदम कोर पोलिटिक्स गरेको क्या, इभन दो विवाह गरेर आएको हाम्रो बुहारीहरूले पनि पोलिटिक्स मेरो श्रीमानले गरिरहेछ, मैले पनि हेल्प गर्नुपर्छ भन्ने हिसाबले समाजमा चाहिँ जुन चाहिँ मान्छेहरूलाई ह्यान्डल गरेको देखेको छु कि मैले।
जस्तो बुवा चाहिँ?
मेरो पापा चाहिँ टोटल्ली पनि लाग्नु भएन। मेरो पापा चाहिँ आर्टिस्ट हो होइन, उहाँ चाहिँ लाग्नु भएन त्यस्तो धेरै साह्रो जस्तो। मेरो जिजुबा चाहिँ, हजुरबुवा चाहिँ, पापाको पापा चाहिँ एलडिओ हो यता दिपायलहरूतिर, नारायण सिंह कठायत, उहाँको चाहिँ उहाँसम्मकोलाई भयो। अनि मेरो पापाले चाहिँ त्यति धेरै इन्ट्रेस्ट दिएन। अनि तर फेरि दादा चाहिँ अहिले चाहिँ उहाँ चाहिँ नेपाली कङ्ग्रेसबाट जिल्ला सचिव हुनुहुन्छ, गोल्डन कठायत, अर्जुन सिंह कठायत हो खास नागरिकतामा, तर गोल्डन भनेर चिन्छ उहाँलाई सबै।
ए भनेको परिवारले चाहिँ काङ्ग्रेसबाट राजनीति गर्थे।
दादाकोबाट चाहिँ दादा र बाजेहरू अहिलेको जेनेरेसनबाट मात्रै कङ्ग्रेस हो, पहिला सबै रापर भयो
ए जस्तो तपाईँ चाहिँ नि, तपाईँ चाहिँ यो जुन छ नि तपाईँको पार्टी रासपा होइन, यो रासपाबाट प्रतिनिधित्व गरेर हुनुहुन्छ नि, यो सदनको यात्रा कसरी तय भयो सुनाउनुहोस् त।
चौतारिया। हजुर हजुर, मैले अघि नै भने मलाई इन्ट्रेस्ट नै थिएन। म ग्यालेक्सीमा काम गर्थेँ रवि सरसँग, अनि त्यो बालेन दाईको बेलामा चाहिँ जुम्लाबाट चाहिँ नेपाली कङ्ग्रेसमा मेरो बाजेलाई, हजुरबुवालाई चाहिँ हुनुहुन्छ अहिले राजु सिंह कठायत जुम्लाको मेयर, उहाँलाई टिकट दिएको थिएन कि उहाँ बागी उठ्नु भएको थियो कि, अनि उहाँ पनि बागी उठ्नुभयो, अनि यहाँ बालेन दाईले पनि उठ्नु भएको थियो। ठ्याक्क त्यो बेला मलाई चाहिँ मेरो दिमागमा चाहिँ फर्स्ट टाइम मैले पोलिटिक्समा इन्ट्रेस्ट लगेको कि जित्नुपर्छ उहाँहरूले भनेर। मेरो जुम्ला मेरो बाजे जित्नुपर्छ, is very nice, आफ्नो फ्यामिलीमा त अब राम्रो लागिहाल्छ, राम्रो गर्नुभएको छ भनेर, तर सबैमा राम्रो खालको मान्छे हुनुहुन्थ्यो राजु सिंह, राम्रो मान्छे उहाँ हुनुपर्छ नि, होइन बालेन दाई जित्नुपर्छ भन्ने नै कन्सेप्ट थियो। त्यो बेलामा ग्यालेक्सीमा रवि सरले बालेन दाईलाई सपोर्ट गरेको त सबैलाई थाहा छ कुन लेभलले सपोर्ट गर्नुभएको थियो भनेर। त्यही बेलामा ठ्याक्कै रवि सरले पनि अब पार्टी खोल्दा बेटर हुन्छ, यही टाइम हो, स्थानीय तहबाट चाहिँ धेरै ठाउँबाट चाहिँ बागी उठेको थियो, धेरै ठाउँबाट स्वतन्त्रहरू उठ्नु भएको थियो, अनि यही बेलामा चाहिँ अब पार्टी खोल्दा अब सङ्घमा पनि अब एक किसिमको प्रतिनिधित्व चाहिँ ल्याउनुपर्छ भन्ने खालको मेन्टालिटी लाइक तय गरेपछि उहाँले पार्टी चाहिँ इस्टाब्लिस गर्नुभयो। अनि त्यति बेलासम्म पनि मैले चाहिँ अब रवि सरसँग मैले धेरै इन्टरभ्यूमा यही भनेको छु, अब स्टिल अहिले पनि अब यही भन्नु परिहाल्यो। अब त्यो 1.5 वर्षसम्म मैले रवि लामिछानेसँग मेरो सरसँग काम गर्दाखेरि चाहिँ उहाँले गरेको काम, उहाँको डेडिकेसन टुवर्ड्स नेपाली नागरिकहरूप्रति त्यो सबै मैले देखेको थिएँ, फिल महसुस पनि गरेको थिएँ नि त। अनि त्यो महसुस गरेर देखेर चाहिँ मैले त्यो फिल गरेर रवि सर जस्तो मान्छे पोलिटिक्समा आयो भने डेफिनेटली उहाँले एउटा टिभीमा त यति धेरै मान्छेलाई हेल्प गर्नुभएको छ, अनि यो त हेल्प मात्रै गरेर होइन, एउटा कानुनी हिसाब सिस्टमबाट नै यस्तो खालको काम हुने किसिमको काम गर्न सक्नुहुन्छ भन्ने ट्रस्ट चाहिँ थियो। तर म आफू राजनीतिमा आउने भन्ने चाहिँ थिएन। अनि रवि सरले इस्टाब्लिस गर्नुभयो त्यहाँ प्रज्ञा प्रतिष्ठानबाट, म त्यहाँ गएको पनि थिएँ, म रवि लामिछाने सपोर्ट गर्छु, जुम्लामा म भोट पनि हाल्छु, अरूलाई नै भन्छु, मेरो त्यो चाहिँ थियो। तर म आफू आउने भन्ने थिएन। अनि अब I think त्यो बेलामा स्टार्टिङको फेजमा चाहिँ अब धेरैजनालाई ट्रस्ट गर्नु पनि गाह्रो हुन्छ, नयाँ पार्टी के हो कस्तो हो भन्ने हुन्छ। त्यसमाथि कर्णालीतिर चाहिँ हाम्रोतिरको मान्छेहरू चाहिँ कुनै अब पुरानो पार्टीमा मेरो बाउ थियो मेरो आमा थियो भन्ने खालको मेन्टालिटी हुन्छ नि त, अब छोड्दिनँ कहाँ हुन्छ, पुस्तै पुस्तादेखि भन्ने हुन्छ, चेन्जेस ल्याउन गाह्रो हुन्छ। त्यही बेलामा अब धेरै मान्छे खोज्दाखेरि अलिकति मान्छे नभएपछि उहाँले मलाई भन्नुभएको थियो। स्टार्टिङमा त मलाई अलिकति डर लागेको थियो, तर पछि दिपक बोहरा हुनुहुन्छ, उहाँले मलाई उहाँले नै हो होइन गर्नुपर्छ भनेर भनिसकेपछि अनि मेरो नाम चाहिँ गयो। तर नाम गइसकेपछि पनि फ्यामिलीमा चाहिँ लास्टै तनाव भयो नि, डेन्जर तनाव भयो फ्यामिलीमा त। अब दादाले चाहिँ नाम निकालिहाल, पढ्दै पढ्दैन भनेर फोन गर्नु थाल्छु जुम्लाबाट। अनि मलाई यस्तो तनाव भइरहेको थियो। निश्चल बस्नेत हुनुहुन्छ फिल्म डिरेक्टर, मेरो अङ्कल हो उहाँ, अनि स्वस्तिमा खड्का मेरो बेस्ट फ्रेन्ड हो। अनि उहाँहरूलाई मैले फोन गरेर यस्तो यस्तो भयो अब के गर्ने त भनेर भनेको थिएँ, रुँदै भनेको थिएँ। त्यो पनि I still remember, त्यो पानी ट्याङ्की कस्तो मुनि गएर फोन गरेर अङ्कल मलाई त नाम त गयो, अब मलाई घरबाट दादाले गाली गर्दैछ के गरौँ भनेर फोन गर्दाखेरि उहाँले मलाई कन्भिन्स गरिसकेको थियो क्या। यदि त्यो ठ्याक्कै त्यो पोइन्टमा निश्चल बस्नेत र स्वस्तिमाले, निश्चल अङ्कल र स्वस्तिमाले चाहिँ मलाई कन्भिन्स नभए हुँदिनँ थियो होला।
म यहाँसम्म पुग्नु वान अफ the reason उहाँहरू पनि हो। उहाँले मलाई चाहिँ, उहाँको मामा हो कि अहिले जुम्लाको मेयर, आफ्नै मामा, मामालाई टिकट दिएन, बागीमा उठ्नु पऱ्यो, तेरो दाइले यत्रो वर्ष गऱ्यो, उहाँले पनि बागीमा उठ्नु पऱ्यो, अनि कहिले केही दिँदैन, अनि नेपाली कङ्ग्रेस भनेर हुन्छ त नेपाली कङ्ग्रेस हो भनेर, अह त्यो त म छैन भने।
हजुर।
त्यसो भए के भयो त, ट्रस्ट गर्छ सभापतिलाई, गर्छु, त्यसो भए भइहाल्यो नि, रवि दाइले ट्रस्ट गर्छ सक्यो, अब त हुनु भइदियो, छोडिदिए, हामी छौँ भनेर भन्छु उहाँले। त्यति बेलामा उहाँले पोस्टहरू मेरो लागि भोट पनि मागिदिनु भएको थियो निश्चल अङ्कलले। अनि त्यति भयो। अनि त्यसपछि चाहिँ अब के गर्ने त फर्दर भन्दाखेरि चाहिँ त्यो मेरो त्यो बेला चाहिँ मेरो साथी हुनुहुन्थ्यो अमेरिका बाहिर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ सपोर्ट गर्नुभयो मलाई चाहिँ, लाइक फाइनेन्सियल्ली मेन्टल्ली हुन्छ नि, उहाँले नै मलाई don't worry, तिमी हुन मन, तिमी हुन्छौ, तिमी भयो भने राम्रो हो, भएन भने पनि ठिकै छ, नो वरिज, तर रवि दाइले यस्तो राम्रो इनिसिएट लगिराख्दाखेरि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, ठिक छ, I'll be there for you भनेर उसले, पापाले र निश्चल अङ्कल तिनजना, निश्चल अङ्कल पनि is my father भइहाल्यो, मेरो फादर दुईजना र मेरो साथी जसले मलाई यहाँ पुग्नलाई एकदम धेरै सपोर्ट गर्नुभयो उहाँले, I really thankful towards him. अनि उहाँले नै हो सपोर्ट गर्यो। त्यसपछि मैले ल ठिकै छ नि त भनेर नि I started. मेरो मुवा चाहिँ जुम्ला जानु भएन, दादाले चाहिँ अब यदि हजुर जुम्ला आइस्यो भने म घर छोडिदिन्छु भन्ने जस्तो कुरा भयो, किनभने पोलिटिकल एकदम मलाई त लाइफमा थाहै थिएन, पोलिटिकल इगो खतरा हुँदो रहेछ क्या, बवाल हुँदो रहेछ पोलिटिकल इगो। त्यसले गर्दाखेरि चाहिँ मेरो मुवा जुम्ला गइसक्यो, म जुम्ला गएँ, छोरीलाई भोट दिनँ, छोराले घर छोडिदिन्छ भन्ने भयो क्या। मुवा त जुम्ला गइसकेन, तर I did it. त्यहाँ जुम्लामा पनि सबैजनाले मलाई कस्तो त्यो हेप्थ्यो क्या स्टार्टिङमा, बेबकुफ भन्ने, दाइको राजनीति बिगार्न थाल्यो भनेर मलाई कस्तो नै गरेको थियो। तर म भएँ के पछि, तर मेरो एउटा चाहिँ के थियो, म हुनैपर्छ भन्ने चाहिँ थिएन है। फेरि म I love Rabi Lamichhane, म उहाँलाई एकदम रेस्पेक्ट गर्छु, उहाँभन्दा अझ उहाँको वाइफलाई निकिता पौडेल लामिछाने, उहाँसँग मैले चिने हो। निकिता दिजूले गर्दा मैले रवि लामिछाने चिनेको हो। म निकिता दिजूलाई एकदम रेस्पेक्ट गर्छु, म she is like my own sister. अनि त्यो उसको नाताले रवि लामिछाने चिनेको हुनाले चाहिँ उहाँ दुवैजनाको प्रति मेरो माया, मेरो सद्भावना, मेरो रेस्पेक्ट एकदम हाई छ, म स्टिल छ, म सधैँ भए हुन्छ। अनि उहाँहरूको प्रतिको त्यो ट्रस्ट, त्यो डेडिकेसनले गर्दाखेरि चाहिँ जुम्लामा मलाई जसले जेसुकै भने पनि मैले त्यो कन्ट्रोल चाहिँ गरेँ, म भएँ।
जस्तो भोट भएको थियो होइन तपाईँहरूको त समानुपातिकमा पनि,
हजुर, अँ भएको थियो।
के कति भोट आएको थियो, कति नम्बरमा पर्नुभएको थियो?
मलाई अहिले त एक्ज्याक्टली कति आएको थियो त याद छैन, तर म नम्बर 1मै थिएँ, पछाडिको क्षेत्र थियो नि त, अनि त्यसमा म एकजना मात्रै महिला थिएँ पछाडिकोबाट, त्यही भएर मेरो नम्बर 1मा नै थियो।
ए
त्यो बेलामा म अलि ग्यालेक्सीमै काम गरेको भएको हुनाले चाहिँ सरसँग नन भएको हुनाले भोट गर्नु पर्ला, त्यो भोटिङहरू सबै बाहिरबाट आएको थियो, हामीले फेसबुकमा राखिदिएको थियो, कसलाई तपाईँले लाइक 1 नम्बरमा चुज गर्न चाहनुहुन्छ, क्यान्डिडेट को राख्न चाहनुहुन्छ भन्दाखेरि मलाई आएको थियो भोट, म 1 नम्बरमा थिएँ।
भनेको पछाडिको क्षेत्रबाट महिलाको प्रतिनिधित्व गरेर तपाईँ आउनुभयो, तपाईँसँग कम्पिटिटर्स कतिजना थिए?
हजुर हजुर, 4-5 जना थियो होला, पुरुषहरू हुनुहुन्थ्यो, कम्पिटिटर भन्दा पनि अब म भएन भने उहाँहरू हुने लेभलको हुनुहुन्थ्यो, पुरुषहरू हो सबै, म मात्रै थिएँ एकजना केटी चाहिँ।
ए जस्तो तपाईँ ग्यालेक्सीमा काम गरेको भन्नुभयो नि, के काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ?
हजुर, म त्यहाँ कस्ट्युम स्टाइलिस्ट थिएँ, कस्ट्युम डिजाइनर र कस्ट्युम स्टाइलिस्ट खास डिफ्रेन्ट हो क्या, के स्टाइलिस्ट is like style गरिदिनु कसैलाई,
भनेको सिधा हिसाबमा ड्रेस डिजाइनर होइन?
ड्रेस डिजाइनर पनि खास त्यो डिफ्रेन्ट हो होइन, अब कसरी भन्ने क्लासै डिफ्रेन्ट हुन्छ कि यिनीहरूको, ल त्यही भनौँ अब बुझ्ने हिसाबले त्यही
त्यही त, प्रेजेन्टरले लगाउने ड्रेसहरूको बारेमा तपाईँले हेर्ने।
डिजाइन गर्दिनँ थिएँ क्या म, स्टाइलिङ गर्थेँ। डिजाइन is sketch गरेर यो लगाऊ भने मैले डिजाइन बनाइदिनु हो। स्टाइलिङ भनेको तपाईँले कुन तपाईँको फेस स्ट्रक्चर्सहरू हेरेर, तपाईँको फिचर्सहरू हेरेर, तपाईँको कलर हेरेर मैले तपाईँले कुन कलरको लुगा लाउँदा र कस्तो खालको फेसन सेन्स युज तपाईँले फेसन गर्दाखेरि चाहिँ तपाईँलाई राम्रो देखिन्छ भन्ने कुरा चाहिँ मैले भन्ने हो क्या, त्यसलाई चाहिँ स्टाइलिस्ट भन्छ। अनि म चाहिँ स्टाइलिङ गरेँ हो क्या मैले चाहिँ
कति समय गर्नुभयो?
1.5 वर्ष गरेँ।
1.5 वर्ष।
त्यसको अन्तरालमा मैले एउटा कार्यक्रम पनि गरेँ, त्यसको प्रड्युसर थिएँ म, पर्खाल बाहिर भन्ने कार्यक्रम महिला सम्बन्धी थियो। नेपालमा फर्स्ट टाइम म कर्णालीको पहिलो म छोरी थिएँ क्या जसले चाहिँ म फिल्म मेकिङ पढ्न गएँ। मेरो लागि त्यो एकदम ठुलो कुरा थियो, हङ्गामै भएको थियो म फिल्म मेकिङ पढ्न जाने भनेर। अनि त्यस्तै त धेरैजना हुनुहुन्छ होला नेपालभरिका फर्स्ट टाइम के गर्ने भनेर। अनि मैले त्यस्तो खालको कार्यक्रम बनाऊँ जसले चाहिँ इन्सपायर हुनसक्छ अरू महिलाहरू पनि भनेर पर्खाल बाहिर चाहिँ गरेँ। तर 4वटा मात्रै एपिसोड गर्न पाएँ, त्यसपछि म फेरि निस्किहालेँ पोलिटिक्सले गर्दाखेरि।
भनेको तपाईँ यो चलचित्र क्षेत्रमा पनि आबद्ध हुनुभयो?
म पढेकै फिल्म मेकिङ हो, फिल्म डिरेक्सन पढेँ हो, मुम्बईबाट पढेर आएको। मैले उता काम पनि गरेँ फिल्ममा अनि टिभी सिरियलहरूमा सबैमा काम गरिसकेँ। म पढेकै, मेरो पढाइ नै फिल्म मेकिङ हो। अनि नेपालमा चाहिँ हस्टेल रिटर्न्समा असिस्टेन्ट डिरेक्टर, लुटुमा असिस्टेन्ट डिरेक्टर, अनि त्यसपछि चाहिँ मैले स्टाइलिङमा पनि मलाई चाहिँ तिम्रो ड्रेसिङ सेन्स राम्रो छ भन्थ्यो सबैजनाले, मैले लगाएको नि त्यो why not भनेर। अनि मैले चाहिँ अलिकति स्टडी गर्ने, इन्फ्लुएन्सर्सहरूलाई फलो गर्ने, अनि अनलाइन क्लास पनि जोइन गरेँ। अनि त्यो म स्टाइलिङ चाहिँ गर्न थालेँ बिस्तारै। अनि चिसो मान्छेको कस्ट्युम स्टाइलिङ गरेँ, चपली हाइट टूको गरेँ, अनि मुभीमा चाहिँ यति गरेँ। अनि उमा म्युजिक भिडियोहरूमा पनि गर्थेँ।
भनेपछि यता राजनीतिभन्दा पनि तपाईँलाई अलि बढी लगाव चाहिँ चलचित्रपट्टि थियो?
अलि थियो होइन, स्टिल अहिले पनि छ, अलि बढी होइन। मेरो लाइफको एउटा गोल नै त्यही थियो क्या, त्यो थियो है त्यो चाहिँ फेरि। तर माया चाहिँ लगाव चाहिँ अहिले पनि छ। म पछि फेरि फिल्म मेकिङ गर्छु भन्ने नै छ, किन जिन्दगीभर राजनीति गरेर एउटै ठाउँ अगोटेर बस्न मिल्दैन, अर्कोलाई पनि चान्स दिनुपर्छ। हामीले भनेको चाहिँ हामीले जतिसम्म हाम्रो मेन्टलिटीमा हामीले अहिले युथहरूलाई चाहिँ प्लेटफर्म दिनुपर्छ भनिराख्दाखेरि जब म युथ रहँदिनँ तब पनि मैले त्यही चिजलाई चाहिँ अगोटेर बस्न मिल्दैन। तर फिल्म मेकिङ भन्ने चिज चाहिँ तपाईँको एन्डिङसम्म पनि गर्न मिल्छ क्या। तपाईँ 80 वर्षको हुँदाखेरि पनि तपाईँले फिल्म मेकिङ गर्नु त मिल्यो नि। म पछि फिल्म मेकिङ गर्छु भन्ने नै छ स्टिल अहिले पनि म गर्छु। म अहिले पनि मुभी एकदम हेर्छु, म अहिले नै हेर्छु मुभी।
जस्तो रवि दाईसँगको चिनजान चाहिँ ग्यालेक्सी नै हो कि
ग्यालेक्सीबाट नै हो भन, उहाँ निकिता दिजूकोबाट थ्रुबाट।
त्यसरी चिनजान भएको?
हजुर,
तपाईँको घर चाहिँ ठ्याक्कै कर्णाली प्रदेश,
कर्णाली प्रदेश अहिलेको, पहिलाको कर्णाली अञ्चलको सदरमुकाम जुम्ला खलाङ्ग बजार, चन्दनाथ नगरपालिका अहिले।
त्यहाँ जन्मिनु भएको।
हजुर,
काठमाडौँ कति वर्षमा आउनुभयो?
मलाई याद छैन, म एकदम सानोमा आएको।
परिवारै?
नै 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 परिवार म मात्रै, म यहीँ पढेको, मेरो स्कुलिङ सबै यहीँ हो।
यहाँ कोसँग बसेर पढ्नुभयो?
हस्टेलमा बसेको
ए, त्यो त्यहाँको बाल्यकाल कसरी सम्झिनुहुन्छ अहिले?
जुम्लाको। जुम्ला एउटा प्लेन क्र्यासवाला बाल्यकाल सम्झिन्छु मैले, किनभने त्यो प्लेन क्र्यास हुनुभन्दा अलि अगाडिसम्म पाइलट बन्छु भनेको थिएँ क्या मैले। ठ्याक्क प्लेन क्र्यास भयो होइन, त्यसपछि मैले छोडिदिएँ यो कुरा चाहिँ। म अलिअलि याद छ, अलिअलि त्यो के याद छ भने म खासमा काठमाडौँ आउनुको कारण चाहिँ यो माओवादीको द्वन्द्वकालले गर्दाखेरि हो। मलाई अर्को एउटा भेरी ब्याड मेमोरी भनेको चाहिँ मेरै अगाडि चाहिँ बम पड्किएर दुईजना बच्चाहरू बितेको थियो कि मेरै अगाडि के हुन्छ नि, म त्यहीँ थिएँ, त्यहीँ पड्कियो क्या। अनि पुलिसहरूले चाहिँ हामी बच्चा बच्चालाई लगेर गएर, अब त्यो त्यतिखेर त्यो निडेड पनि थियो, लगेर त्यत्रो ठुल्ठुलो पोस्टरमा चाहिँ यो कुकरवाला बम, यस्तो बम भनेर सिकाउनु पर्थ्यो क्या। त्यस्तो सिकाउने घरमा सिटी बज्यो कि डर लाग्ने क्या, म बम भनेर म आत्तिन थालेँ। अनि मेरो दुईजना दिजूहरूको पनि एक्सपायर भइसकेपछि त्यो मेन्टली चाहिँ छोरी नजिकै बसेर पनि कोही बाँचेन कि यो पनि बिमारी भइरहेको छ, पठाइदिउँ, टाढा पठायो भने अलिक ग्रह दशाले पनि बाँच्छ कि पनि भन्ने भयो। अनि म धेरै डराउनु पनि थालेँ। अब त्यहाँ माओवादीको द्वन्द्वकाल, बम कहाँ छ, बच्चा बच्चीहरू फेरि कन्ट्रोलमा हुँदैन, गइहाल्छ, कहिले के हुने हो कि भनेर काठमाडौँ पठाइदिनु भएको। तर मेरो एकदम स्विट मेमोरिजहरू पनि छ, जो चाहिँ अहिलेको बच्चाहरू एकदम धेरै ग्याजेटमा इङ्गेज छ। त्यो बेला हामी एकदम धेरै भाँडाकुटी खेल्थ्यौँ कि, एकदम धेरै नै एक्सट्रिम लेभलले भाँडाकुटी खेल्थ्यौँ। त्यस्तो मेमोरी पनि छ, तर एकदम ब्याड मेमोरी पनि छ। मैले त्यत्रो बम पड्कियो, म बाँचेको मान्छे हो क्या, म लिटरली एक मिनटको डिफ्रेन्सेसमा म बाँचे हो। त्यो बम मेरै स्कुलको अगाडि पड्काइदिएको हो क्या। त्यो यस्तो ब्याड मेमोरिजहरू पनि छ। त्यो लासहरूमा, त्यो माओवादीको लास हुन्छ नि, त्यो यस्तो गरे हुन्थ्यो, यत्रो लामो लामो लट्ठी गरेर यस्तो गरेर गोली निकालेर ल्याएर आएर पुरा गोली लगाउने के, त्यस्तो त्यस्तो एकदम ब्याड त्यो गुड मेमोरिज चाहिँ कुनै नै हाल्दैन, त्यो ब्याड मेमोरिज हो। सो त्यस्तो त्यस्तो मेमोरिजहरू छ जो कोही म धेरै जस्तो कुरा गर्दिनँ। मैले कति वर्षपछि नि आज चाहिँ यसरी कुरा गरेँ।
जस्तो तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला त्यो घटना हुँदा?
म खै म कति सानै थिएँ अब त्यो कति वर्ष भने म यहाँ 2, 3 क्लासदेखि काठमाडौँ आएको हो, त्योभन्दा पहिलाको।
त्यति बेलाको कुराहरू थाहा छ भने त्यो त सानै हुनुहुन्थ्यो होला नि।
सानो थिएँ तर मलाई याद छ। 3 क्लासपछि म ठ्याक्क मलाई काठमाडौँमा 3 क्लासमा जोइन भएको कि मलाई याद छ। त्योभन्दा अगाडिको कुरा तर मलाई याद छ।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो मुवा पापा भइहाल्छ अनि दादा अनि दुईजना दिजु सिन्धु उहाँ स्वर्गीय हुनुभयो अहिले चाहिँ दुईजना दिजु नै। तर दादाको फ्यामिली हुनुहुन्छ, उहाँको वाइफ, दुईवटा बच्चाहरू छन् अहिले।
तपाईँको आफ्नै दुईजना दिदी चाहिँ डेथ भएको
स्वर्गीय हजुर, डेथ भएको ब्रेन ट्युमर भएर।
के भएर? दुईजनालाई नै?
हजुर, एउटाको चाहिँ थाहा भएन, मोस्ट प्रोभाब्ली त्यही नै हो भन्ने छ। सानो 8 वर्षको एजमा स्वर्गीय भइसक्यो अरे। सेकेन्डको चाहिँ ब्रेन ट्युमर नै हो।
तपाईँ जस दिदीहरूसँगको केही थाहा छ स्मरण?
सानो दिजूसँगको चाहिँ मलाई त थाहा छैन, किनभने उहाँ आफै 8 इयर्सको हुँदा म जन्मने चाहिँ जन्मिसकेको थिएँ अरे, थाहा छैन। तर सेकेन्ड दिजूसँगको चाहिँ याद छ। I miss her, मलाई उहाँको एकदम धेरै याद चाहिँ आउँछ। म धेरै सानो थिएँ, मैले लास्टै बेवकुफीको कामहरू गरेको थिएँ कि दिजु त्यो हुँदाखेरि, त्यो भएर मलाई त्यो याद आउँछ उहाँको एकदम धेरै नै।
त्यही त, के कुरा चाहिँ याद आउँछ त दिदीसँगको?
त्यो उहाँ मेरो दिजु चाहिँ त्यो बच्चामा जसले नै गर्छ गर्न चाहिँ होइन, तर त्यो मेरो दिजु त्यो डक्टरले डेट दिइसकेको थियो, अबको 3 मन्थ्समा हुँदैन भनेर, बाँच्दैन भनेर, डक्टर उपेन्द्र देवकोटा नै हो। अनि उहाँले नै मेरो दिजूको हस्बेन्डलाई बोलाएर अब 3 मन्थ्स मात्रै हो, धेरै बच्यो भने पनि तपाईँले एकदम ऊ भएर पेसेन्सका साथ बसिदिनु होला इन्डिङ टाइममा भन्दाखेरि पनि उहाँले अर्कै श्रीमती लगेर गइदिनु भयो कि।
ए
अनि त्यसपछि दिजूलाई झट्का लाग्यो होला, अनि प्यारालाइसिस भयो होला, भएर अनि उहाँ त्यो बोल्न, अनि त्यो बेलामा म यदि if in case भगवान्ले चाहिँ एउटा चान्स दिएको भए म ब्याक टु गएर चाहिँ त्यो पोइन्टहरू चाहिँ म गर्दिनँ थियो होला जस्तो लाग्छ। अनि त्यो दिजु त्यो प्यारालाइज मलाई थाहा छ नि त अब दिजु उठ्दैन भनेर, अनि म कस्तो न्यु खोज्थेँ क्या, एकदम धेरै न्यु खोज्थेँ दिदीसँग, के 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 गर्थेँ नि, उहाँलाई कस्तो चित्त दुखेर रुनुहुन्थ्यो क्या। अनि I think उहाँलाई त्यो मनमा चाहिँ कस्तो लाग्थ्यो होला भने म प्यारालाइसिस भएर मेरो त्यो सानो बहिनीले पनि मलाई हेपेको छ जस्तो फिल हुन्थ्यो होला कि, अनि उहाँ रुनुहुन्थ्यो। अनि त्यो मलाई सम्झेर चाहिँ अहिले मलाई राम्रो लाग्दैन। यदि भगवान्ले मलाई एक मात्रै चान्स दिएको भए म लाइफमा एउटा चिज के सुधार्छस् भनेको भए त्यो चाहिँ सुधार्थेँ म, फेरि ब्याक टु गएर म त्यो चाहिँ गर्दिनँ थियो होला जस्तो चाहिँ लाग्छ।
भनेको दिदीबहिनीको एज ग्याप चाहिँ अलि धेरै नै थियो।
धेरै यस्तो हो, म मेरो फ्यामिलीमा चाहिँ म सबैभन्दा सानो छोरी हो। मेरो पापा र मेरो मुवाको चाहिँ त्यो एज अनुसारले म धेरै सानो छु।
दिदी र तपाईँको ग्याप चाहिँ कति थियो उमेरको?
मेरो त्यो स्वर्गीय हुँदाखेरि चाहिँ she was 17, म 8 थिएँ भनेपछि कति भयो, 6 7 7 त्यस्तै।
भनेको सानैमा बिहे गर्नुभएको थियो दिदीले?
सानोमा 16 वर्षको एजमा बिहे गर्नुभयो रहेछ। 16मा बिहे गर्नुभयो, 17मा उहाँको डेथ भइहाल्यो। ब्रेन ट्युमरमा प्रेग्नेन्ट हुनु मिल्दैन रहेछ, उहाँको पहिलादेखि नै थियो रहेछ, प्रेग्नेन्ट भइसकेपछि चाहिँ डिक्लेयर भयो क्या उहाँको त्यो भयो भनेर।
जस्तो अब तपाईँ होइन परिवारले यो राजसभाबाट चाहिँ त्यसरी समानुपातिकमा जानु हुँदैन भन्दा भन्दै जानुभयो होइन, दाइले चाहिँ रोक्नै खोज्नुभयो भन्नुभयो नि, के छ अहिले के भन्नुहुन्छ दाइले?
हजुर हजुर, बोल्नुहुन्न?
बोलचालै छैन?
खासै छैन त्यस्तो,
जम्मा त्यही कारणले हो कि अरू केही?
त्यही कारणले हो। त्यही त भन्दा मलाई थाहै थिएन पोलिटिकल लिगल यति धेरै माथि हुँदो रहेछ भनेर। त्यो पनि थियो, मेरो यस्तो थियो खासमा फ्यामिलीमा फिल्म मेकिङ नपढोस् भन्ने नै थियो दादालाई। त्यो पनि थियो होला, धेरै चिजहरू थियो। मैले मेरो दादाले मलाई भनेको कुरा मैले कहिले मान्दै मानिनँ कि, त्यो दादाले भनेको कुरा मैले मान्नै पर्छ भन्ने पनि छैन, तर दादालाई चाहिँ म उसको बहिनी हो, उसले मेरो लागि राम्रै सोच्ने हो, उसले सोच्न त होइन, उसले मेरो राम्रैको निम्ति भने हो होइन, डेफिनेटली पनि I can feel that. तर पनि के थियो भने त मेरो फ्युचरमा मेरो भविष्य हो नि त, म हो नि त। सो मैले डिसाइड गर्नु पर्थ्यो, मैले राम्रो गरे पनि मेरो चिजको मै भागीदार हुनुपर्छ, नराम्रो गरे पनि मेरो चिजको मै भागीदार हुनुपर्छ। सो यो फिल्म मेकिङदेखिकै स्टार्ट थियो, फिल्म मेकिङदेखि नै हामी दुईजना बिचमा अलिक प्रब्लम भइसकेको थियो, तर यसपछि चाहिँ राम्रैसँग भयो। तर I don't mind, I still love him, मेरो दादा हो उहाँ।
अनि I'm so thankful to him. उहाँले मलाई बच्चामा एक्सट्रिम माया गरेको मान्छे चाहिँ हो क्या। फेरि एकदम धेरै नै मेरो दुइटा बहिनीहरू बितिसक्यो, बाँकी मेरो एउटा बहिनी छ भनेर काठमाडौँमै राख्छु मेरो बहिनीलाई भनेर पढाइकोदेखि लगेर जुम्ला जस्तो ठाउँमा कसैले पनि त्यस्तो स्कर्टहरू लाउँदैन थियो नि त, त्यो एकदम नै कन्जर्भेटिभ एरिया ठाउँमा मेरो दादाले मलाई मेरो बहिनी बिहा गरिसकेपछि यस्तो कुर्ता सुरुवाल साडीहरू लगाउनुपर्छ, अहिले चाहिँ यस्तो लाउँछ, एकदम क्युट क्युट ड्रेस। मेरो दादाले he did it lots of thing for me, मेरो लागि धेरै गरे। तर पछि आएर चाहिँ अब सबैजनाले सेल्फ डिसिजन लिने बेला आउँदाखेरि चाहिँ मैले चाहिँ मलाई नर्मल्ली अरू जस्तै अलिअलि पढ अनि त्यसपछि विवाह गर त्यस्तो पनि चाहिएको थिएन। मलाई डक्टर इन्जिनियर बन्ने नै मन थिएन। म क्लास 8 हुँदाखेरि मैले भीमसेन थापाको किताब फुल पढायो क्या। म भीमसेन थापाको फिल्म बनाउँछु भने 8 क्लास हुँदाखेरि त्यो 8 क्लासदेखि पढेको भूतलाई त म निकाल्न सक्दिनँ थिएँ नि, त्यो त मेरो पेसेन्स हो।
अच्छा।
म स्कुलमा कहिले राम्रो स्टुडेन्ट थिएन, तर कलेजमा म जहिले सेकेन्ड हो क्या, होल कलेजकै सेकेन्ड थियो, टपर नै थियो क्या म इन्डिया चाहिँ। तर यहाँ झुन्डेर पास हुन्थेँ भनेपछि मेरो त्यो कस्तो थियो होला, लगाव थियो होला, कति धेरै त्यो थियो क्या त्यो पढ्थेँ। म इन्डियामा चाहिँ एकदम राम्रो थियो, म एकदम कमी उमेरमा मैले धेरै अचिभमेन्ट गरेँ हो कि इन्डियामा। त्यो भएको हुनाले चाहिँ म खुसी छु मैले लगेको डिसिसनमा मैले डिसपोइन्ट कसैलाई पनि गरिनँ भनेर। त्यो बेला पनि अहिले पनि म कसैलाई डिसपोइन्ट गर्दिनँ, एटलिस्ट बिन्ताले राजनीति गरेर राम्रो काम गरेन भन्ने चिज चाहिँ म कहिले पनि कसैलाई एकदम खतरा राम्रो गरे पनि नराम्रो गरी यसले एकदम हुन्छ नि भ्रष्ट काम एकदम हुन्छ नराम्रो काम गर्यो भन्ने चिज पनि म कहिले पनि त्यो चिज अगाडि आउँदैन। त्यो भएको हुनाले म बिस्तारै पछि कुनै न कुनै पोइन्टमा चाहिँ दादाले चाहिँ मलाई बुझ्नुहुन्छ जस्तो लाग्छ।
जस्तो दाइ चाहिँ नेपाली काङ्ग्रेसबाट के भन्नुभयो?
जिल्ला सचिव हुनुहुन्छ।
जिल्ला सचिव हुनुहुन्छ। तपाईँ यो बिचमा घर जानुभएको छ कि छैन?
जान्छु।
जानुभएको छ। अनि बोलचाल हुँदैन?
हजुर। मेरो र दादाको खासै भेटै हुँदैन, नर्मल्ली चाहिँ हामी घरमै भेटै हुँदैन कि हुँदैन, त्यहाँ देखादेखै हुँदैन। उहाँ आफ्नो कामतिर म आफ्नोतिर हुन्छ। कहिलेकाहीँ भयो भने पनि खासै बोलचाल चाहिँ हुँदैन।
बुवा आमा पनि उतै होइन?
नै यहीँ हो। पापा चाहिँ समरमा जुम्ला गइसिन्छ, किनभने त्यहाँ रमाइलो हुन्छ, सबै फ्रेन्ड्सहरू हुन्छ। हामी मुवालाई चाहिँ जान मिल्दैन, उहाँलाई एजथमा छ, 12 our oxygen लाउनुपर्छ उहाँले, अनि त्यही भएर जानु हुँदैन, यहीँ हुनुहुन्छ।
ए ए
तर कहिलेकाहीँ जाने मन लाग्यो भनेपछि चाहिँ अब यो तामझाम अक्सिजन नेबुलाइजर सबै लगेर नै जानुपर्छ। श्रावणको महिनामा चाहिँ अब जान्छु भन्दै होइसिन्छ। कहिले काहीँ त्यो 3-4 वर्षमा जाने हो, जहाँ गइसिन्छ मुवा चाहिँ, पापा मात्रै जाने आउने।
यता चाहिँ को को बस्नुहुन्छ?
यता त म र मुवा भइहाल्यौँ, अब विन्टरमा पापा आइसिन्छ, अनि अरू हो कजन भाइहरू छ।
कुन ठाउँ बस्नुहुन्छ यहाँ?
बुढानीलकण्ठ बङ्गालमा।
बुढानीलकण्ठ। त्यही त, यो पछिल्लो समयको जुन राजनीतिक घटनाक्रम छ नि, तपाईँ प्रतिनिधि सभाको सदस्य होइन, संसद अवरुद्ध छ, यो इन्ट्रेस्टको फिल्ड नभए पनि अब राजनीतिमा आइसक्नु भएको छ, कस्तो लाग्छ यो राजनीतिक खिचातानी हुन्छ नि, यो जुन खालको त्यहाँको गतिविधि?
हजुर। राजनैतिकमा चाहिँ अरूलाई पढाउनलाई चाहिँ मान्छेहरू एकदम तत्पर हुँदो रहेछ क्या, अरूलाई सिकाउन तत्पर क्या, एकदम नै यस्तो गर्नुपर्छ यस्तो हुनुपर्छ भनेर। तर त्यही चिज चाहिँ आफूमा इम्प्लिमेन्ट भएको छ कि छैन, आफूले त्यो गरेको छु कि छैन भन्ने कुरामा चाहिँ कोही पनि यो कुरालाई ख्याल राख्दैन रहेछन्। त्यो चाहिँ मलाई फिल भएको कुरा हो एउटा। अर्को यो पछिल्लो समयको राजनीतिको खिचातानी त यो त पहिला पहिला पनि भइरहेको चिजहरू रहेछ होइन, अहिले पनि भयो। तर पहिला किन भएको थियो र अहिले किन भयो भन्ने मात्रै हो। अहिले चाहिँ एकदम जायज कुरा हो। हेर्नुहोस्, आफ्नो देशको नागरिक बेचिनु भनेको त सानोतिनो कुरा त होइन। यत्तिकै पनि देशमा राम्रो रोजगार छैन, राम्रो इन्भेस्टमेन्ट छैन, सरकारले दिनुपर्ने सहुलियत नागरिकहरूप्रति केही पनि छैन। यस्तो बेलामा सबैजना हतासिएर बाहिर जान खोजिराखेको छ। त्यही मौका छोपेर आफूले न देश राम्रो बनाउने होइन, देश राम्रो बनाएपछि नागरिकहरू बाहिर जान खोज्ने, त्यस्तो मौका छोपेर चाहिँ आफ्नै नागरिक बेच्नु भनेको त्यो जस्तो ठुलो गल्ती होइन कि, त्यो पाप हो, एकदम ठुलो पाप के पनि होइन। अनि हामीले त्यसकै विषयमा कुरा गरेको हो। फेरि अहिलेको पनि होइन, यो कति 18वटा कतिजना हुनुभयो यो गृहमन्त्री, सबैको सालको हुन्छ नि, हरेकचोटिको चाहिँ छानबिन गर, अहिलेदेखि होइन, यो पहिल्यैदेखि नै रहेछ।
भनेको तपाईँहरूले उठाइरहेको त 46 पछिको कुरा उठिरहेछ।
सबै छानबिन गरौँ, हामी गर्नै पर्छ भन्ने नै हो।
किन छानबिन गर, देश नागरिक बेचिनु भएन, दुःख पाए नि त त्यहाँ बाहिर गएर। कतिजना महिलाहरू फेसबुकमा हाल्छ भिडियोहरू, मलाई कस्तो गाह्रो भयो बचाइदिनु भन्छ। यो बेचिएर गएर त बचाइदिनु भने हो नि त, लिगल्ली गएको भए त एम्बेसी छ, गभर्मेन्टले काम गर्थ्यो होला होइन। त्यो त्यस्तो हिसाबले जाने मान्छेलाई बेच्ने त्यहाँ एउटा केस थियो कि मैले क्लियरली त थाहा छैन, तर मलाई त एउटा केटी गयो यसरी नै जानुभएछ बाहिर, गइसकेपछि त्यहाँ उहाँलाई बचाउ भन्दा भन्दा न सुइसाइड गरेर मऱ्यो कि 1 लाख रुपियाँ नतिरेर। ट्राभल एजेन्सीले 1 लाख कति कति रुपियाँ देऊ अनि लिएर आइदिन्छु भनेको रहेछ, त्यो पैसा नदिएर त्यो केटीले त सुइसाइड गरेर मऱ्यो क्या। अनि त्यो भनेको मान्छे मार्ने, मान्छे बेच्ने काम गरेर हो नि त। अनि यसको छानबिन गरौँ ल, यसको छानबिनमा उहाँ मन्त्रीज्यूलाई हामीले डिरेक्टली सम्मेलन हुनुभयो ल, तपाईँ पनि भनेको छैन, तर उहाँलाई सहुलियत त गर्नुपर्ने, नैतिकताको कुरा त रवि लामिछानेको विषयमा सबैभन्दा बेसी त उहाँले गरे हो नि त, रमेश लेखकजीले, मान्ज्यूले। त्यस्तो नैतिकताको कुरा गर्दाखेरि त ओहो कस्तो राम्रो मन्त्रीज्यू, कति नैतिकताको कुरा गर्नुभयो, कति मन्त्रीज्यूको इक्जाम्पल दिनुभयो भन्ने थियो नि त। अनि त्यो नैतिकता र त्यो मन्त्रीज्यूको त्यो इक्जाम्पल्सहरू चाहिँ कहाँ गयो अहिले भन्ने हो क्या। उहाँले खुडुक्क राजीनामा दिने हो नि त, राजीनामा दिएर छानबिन समितिलाई सपोर्ट गर्ने हो, हेल्प गर्ने हो। उहाँले आफूले गराएको छैन भन्दा ढुक्क भएर दिए भएको त नि, ल हुन्छ मैले केही गरेको छैन, ल तपाईँलाई म राजीनामा दिन्छु, तपाईँ छानबिन गर्नुहोस्, मै सहुलियत गर्छु, सहयोग गर्ने हो, सपोर्ट गर्ने हो। उहाँहरूले नगरेको र यो 2/3 सर्गको दम्बमा एकअर्कालाई प्रोटेक्सन बाहेक केही पनि गरेको छैन। त्यसकै लागि भनेर हामीले सदन अवरुद्ध गरेको। सदन भनेको नागरिकको लागि, नागरिकको आवाज उठ्ने ठाउँ हो। र जुन नागरिकै बेचिसकेपछि अहिले उहाँहरूले सरकार पक्षकोहरूले के भन्नुहुन्छ भने नागरिकको आवाज उठाउन गाह्रो भयो, सकेन, नागरिकको आवाज उठाउन पर्ने बन्द गर्यो, नागरिककै निम्ति नै बन्द गरेको हो क्या, नागरिक बेचियो भन्ने कुरामा बन्द गरे हो क्या, होइन? हो, बाटो बन्ला भोलि बिहान, ढिला होला, सुस्ती होला, तर बन्ला, अर्को होला, अर्को, तर नागरिक बेचिएको कुरालाई त पछि गरौँला भन्न सकिँदैन। त्यो कुरालाई चाहिँ हामीले सदनमा राखेको। त राजसभा स्पष्ट छ कि यसमा हामी जहिलेसम्म यो कुरा चाहिँ क्लियर हुँदैन तबसम्म स्ट्यान्डमै बस्छ,
भन्दै हुन्छ, होइन?
बन्द हुन्छ राजसभा। अब बन्द पेलेर गर्लान् उहाँहरूले, अब कसरी गर्छन् भन्ने कुरा त अब उहाँहरूको, तर हामीले लिनुपर्ने स्ट्यान्ड चाहिँ हामीले लिनै राख्छौँ।
जस्तो तपाईँ जुम्लाको प्रतिनिधित्व गर्नुहुन्छ होइन, त्यहाँको अवस्था चाहिँ के छ?
हजुर, जुम्ला त कस्तो छ भने अब कर्णाली अञ्चल र पहाडी भेगहरूमा चाहिँ विकसित नै हो जुम्ला, त्यस्तो धेरै नै एकदम त्यो चाहिँ होइन। तर जुम्लाको हित, जुम्लाको कुरा उसमा कुरा चाहिँ के भने एक्सेसै भएन क्या, न प्लेनको राम्रो एक्सेस न बाटोको एक्सेस राम्रो छ। बाटोको राम्रो एक्सेस नहुने बित्तिकै हेल्थमा, एजुकेसनमा प्रब्लम परि नै हाल्छ। भूगोलको हिसाबले चाहिँ राम्रो छ भने है, फेरि भूगोलको हिसाबले चाहिँ वेल डेभलप जस्तो त्यो भ्याली हो कि त्यो एकदम अप्स एन्ड डाउन छैन, भ्याली हो, ठिक छ अरूहरू हेरेर। तर म जुम्ला मात्रै भन्नाले नि जहिले पनि म समग्र कर्णालीको विषयमा नै बोल्न रुचाउने मान्छेमा पर्छु। म आफूले आफैलाई म कर्णाली हो भनेर हिँडिरहेको मान्छे हो। समग्र कर्णालीको कुरा गर्दाखेरि चाहिँ अति नै अति नै हुन्छ नि, यो राज्यले चाहिँ हेपेको ठाउँ हो यो चाहिँ, अति नै हेपेको, एकदम गन्दै नगनेको ठाउँ चाहिँ कर्णाली हो। यो राज्यले गन्दै नगनेको ठाउँ हो कर्णाली।
जस्तो शिक्षा, स्वास्थ्य होइन, खानेपानी लगायतका आधारभूत कुराहरूको के छ त्यहाँको अवस्था?
हजुर, एकदम नाजुक अवस्था छ, शिक्षाको नाजुक अवस्था छ, खानेपानीको नाजुक अवस्था छ। बच्चाहरू अहिले पनि मैले सदनमा पनि यो कुरा बारम्बार उठाइरहेको छु, अहिलेसम्म बच्चाहरू चाहिँ स्कुल जान पाउँदैनन्, 1 घन्टा लगाएर। अब यो क्लाइमेट चेन्जेसले गर्दाखेरि त्यो माथि नाउलो भन्छ कि हाम्रो सानो सानो मुहानहरू, पानीहरू, त्यो नाउलोहरू सब सुकिसकेछ। अब त्यो बच्चाहरूले पानी लिन जानुपर्ने तल कर्णाली, कर्णालीबाट माथि जाँदा आउँदा 1-2 घन्टा लाग्छ नि, स्कुल मिस भयो क्या बच्चाहरूको। त्यो एउटा पानीले चाहिँ बच्चाको भविष्यसँग पनि खेलिरहेको छ। त्यस्तो नाजुक स्थिति छ कर्णालीको, है समग्र कर्णालीको चाहिँ त्यस्तो स्थिति छ। सुर्खेत, जुम्ला 1-2 ठाउँ छोडेर बाँकी सबै कर्णालीमा एकदम नाजुक स्थिति छ। जुन कर्णाली चाहिँ सबैभन्दा डेभलप हुनुपर्नेमा थियो कि म भूगोलले, मैले कहिले पनि भूगोलले कुनै पनि ठाउँलाई नाइन्साफी गर्छ भन्ने म विश्वास गर्दिनँ है, फेरि म विश्वासै गर्दिनँ। भूगोलले कहिले कसैलाई, प्रकृतिले कहिले कसैलाई पनि नाइन्साफी गर्दैन है। प्रकृति आफ्नो अनुकूलको हिसाबले हुन्छ। कहाँ पहाड बस्दा ठिक हुन्छ, कहाँ तराई ठिक हुन्छ, त्यो त उसको आफ्नो प्रकृतिले आफ्नो नियम आफ्नो अनुसारले बस्या हो नि त। बिगार्ने भनेको मान्छेले हो। त्यहीँ पारी इन्डियाको त्यहीँ पारी लिम्पियाधुराको पारी चाहिँ ट्रेन पुग्न लागिसक्यो, त्यहाँ चाहिँ भूगोलको केही कुरा हुँदैन। अनि वारी चाहिँ स्टिल अहिले पनि त्यो इन्डियाको बाटोबाट लगेर बाटो आफ्नो गाउँ जानु परेर आउँछ नि। यहाँ चाहिँ भूगोलको बाहना र इन्टेन्सन मात्रै हो, गलत इन्टेन्सन गलत नेता परेर मात्रै हो। होइन भने हामीहरू लास्टै भाग्यमानी हो। हामीसँग त्यस्तो ब्युटिफुल भूगोल छ जहाँ विश्वको सबैभन्दा बेस्ट जडीबुटी पाउँछ। बेस्ट जडीबुटी पाउने ठाउँ नै कर्णाली हो। कर्णालीको पनि डोल्पा हो। अझ बेस्ट हुन्छ नि, त्यति त्यो लेभलको जडीबुटी वर्ल्डमै पाउँदैन, त्यति राम्रो जडीबुटी पाउँछ। हामी त्यो भाग्यमानी हो होइन, जसले चाहिँ हिन्दू धर्मको कुरा गर्दाखेरि हाम्रो लागि गङ्गा सबैभन्दा पवित्र नदी मान्छौँ। गङ्गामा चाहिँ हामी सबैजनाले गएर नुहाउँछौँ। नुहाउँदाखेरि चाहिँ अनि गङ्गामा हामीले पाप पखाल्छौँ नि त। अनि एकदम धेरै नै पाप आयो, एकदम धेरै फोहोर भयो भनेपछि गङ्गाले पनि भगवान् महादेवसँग गएर म सबैको पाप त मैले धोएँ, म कहाँ बिसाउन जाउँ भन्दाखेरि चाहिँ महादेवले चाहिँ वर्षमा एकचोटि कालो गाईको रूपमा चाहिँ सरयू नदीमा गएर नुहाउनु, तिमी त्यहीँ पवित्र हुन्छौ भन्ने। गङ्गाभन्दा गङ्गाको पनि पाप पखाल्ने सरयू त सबैभन्दा पवित्र भयो नि त। र त्यही सरयू नदी, त्यही गुप्त घाट जहाँ चाहिँ भगवान् राम र उनीहरूका भाइहरूले आफ्नो प्राण त्यागेको ठाउँ नै कर्णाली नदी हो कि। कर्णाली नदीलाई त्यो राक्षस तालबाट भन्छ होइन, कर्णाली नदीको सर्वे भइसकेको छ। कर्णाली नदी चाहिँ कैलाश मानसरोवरबाट चारवटा नदी निस्किन्छ, ब्रह्मपुत्र दुईवटा त्यहाँ भयो, एउटा चाहिँ कर्णाली नदी हो जो चाहिँ मयुरको मुखबाट निस्किन्छ। र यही नदी चाहिँ मयुरको मुखबाट निस्किएर हुम्ला कर्णाली हुँदै हुँदै आएर घाँग्रामा गएर, घाँग्रा इन्डियाको बोर्डरबाट घाँग्रा नदी हुँदै हुँदै तल्लो पोइन्टमा गएर सरयू, सरयुबाट तल नि गङ्गामा मिक्स हुने हो कि। हो त्यो बकाउनाले चाहिँ गङ्गा सागरमा गएर मिक्स हुने हो। हामीसँग संसारको सबैभन्दा पवित्र हिन्दू धर्मलाई चाहिँ एट्र्याक्सन गर्ने हो भने संसारको सबभन्दा पुरानो सभ्यता, खस सभ्यता, सबैभन्दा एउटा हिन्दूहरूको सभ्यता बोकेको कर्णाली नदी, जडीबुटी, बेस्ट जडीबुटी होइन, पर्यटनहरूको लागि चाहिँ उपयुक्त ठाउँ। डोल्पाको यो सेफोक्स जाने मान्छेहरूले वर्ल्डमै कुनै त्यस्तो ठाउँ छैन त्यसको कम्पेयर गर्न सक्ने, त्यति ब्युटिफुल छ। Let's make it virgin, त्यत्तिकै राखौँ, त्यसलाई अलिकति त्यो रोडको एक्सेसहरू मात्रै दिउँ भन्ने मान्छेहरू छ, त्यस्तो ब्युटिनेस छ होइन। अनि त्यसपछि गएर लिमी भ्याली छ, जहाँ चाहिँ लिमी भ्यालीमा लास्ट टाइम सद्गुरु जानुभएको थियो। लिमी भ्यालीमा अस्ति रिसेन्टलीको कुरा हो, 700 कतिवटा चाहिँ जङ्गली घोडाहरू देखियो नि त होइन, कस्तो ब्युटिफुल थियो।
हजुर।
त्यहाँ नपाउने के पनि छैन। लिमी भ्याली भनेको हुम्लामा हो। लिमी भ्यालीको पोइन्टमा पुग्नुभयो भने तपाईँ मजाले चिया खाँदै मानसरोवरको ताल र कैलाश नदी, कैलाश देख्न पाउनुहुन्छ होइन। इन्डियाले पारिबाट 200 जनालाई पर्मिट मात्रै दियो, यहाँबाट त हजारौँजना मान्छे जान पाउँछ, हेर्न पाउँछ। चाइनाले कहिले देला नदेला, लास्ट टाइम सद्गुरुलाई दिएन भिजा, त्यति बेला इन्डियालाई ब्लक गरिदिएको थियो। के गर्ने भन्दाखेरि लिमी भ्याली उहाँहरू बसेर मानसरोवरको दर्शन गरेर हिँड्नुभयो कि। हामीसँग त्यस्तो त्यस्तो चिज हुँदा पनि राज्यले वास्ता नगरेको ठाउँ हो। हामीसँग सबै छ।
अब त तपाईँ हुनुहुन्छ नि त त्यहाँको प्रतिनिधित्व गर्ने होइन, के सोच्नु भएको छ त?
प्रतिनिधित्व मैले चाहिँ अहिले मैले गरि पनि रहेको छु। त्यही यो यस्तो कुराहरू उठ्दैन थियो होला कहिले पनि कर्णाली नदीको विषयमा। कर्णाली नदी सरयू हो हिन्दू धर्मको, हिन्दू विश्वमा जति पनि हिन्दूहरू छन् उहाँहरूलाई ल्याएर कुम्भको मेला भएको जस्तै गरेर हामीले त कैलाश मेला, त्यो नदीको त्यो यो नदी यही हो, कैलाशबाट सिधा महादेवको जटाबाट आउने घरबाट आउने नदी हो, यहाँ हामीले कार्यक्रम राख्न सकिन्छ भन्ने कुरा कहिले उठ्दैन थियो। त्यो स्टार्ट गऱ्यौँ। हाम्रो ग्रुप छ एउटा कर्णालीमा, कर्णालीका दुई चारजना माधव चौलागाई, हरिहर न्यौपाने, पूर्ण प्रसाद न्यौपाने, यिनीहरूको एउटा कस्तो राम्रो ग्रुप छ क्या।
जोसँग चाहिँ बसेर हरेक टाइम चाहिँ कर्णालीको चाहिँ राम्रो कुरालाई कसरी अगाडि लिएर आउन सक्छ भन्ने कुरामा सल्लाह हुन्छ। अनि उहाँहरूसँगसँगै बसेर हरेक ठाउँमा सदनदेखि लिएर सबै ठाउँमा चाहिँ यही चिजको चाहिँ हामीले माग गरिराखेको छौँ। हामीले त्यो घाङ्राको पोइन्टदेखि चाहिँ त्यो लिमी भ्यालीसम्मको एउटा बाटो चाहिँ खासमा बाटो बनिसकेको छ, अलि त्यसलाई अझ राम्रो बनाउनु पर्नेछ, त्यसलाई चाहिँ कैलाश राजमार्ग भनेर नाम देऊ भनेर भनिरहेको छौँ कि। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ इन्डियाबाट आएर त्यो सिमरी के अरे श्री एयरलाइन्समा त्यो पुरा प्लेनमा बसेर घन्टी बजाइरहेको हुन्छ होइन, मानसरोवर हेरेर प्लेनबाट भनेपछि त्यो प्लेनबाट त्यहाँ बाई रोड पनि लिन सक्यो भने कैलाश राजमार्ग मान्छेलाई कहाँ हिँडिरहेको छु त। फेरि इन्डियन हिन्दू धर्म मान्ने बाहिर मान्छेहरू यस्तो चिजमा एकदम इमोसनल हुन्छ क्या, कहाँ हिँडिरहेछौँ त, कैलाश राजमार्गमा हिँडिरहेछौँ, कहाँ जाँदैछौँ, कैलाश जाँदैछौँ कि त्यही राजमार्गबाट भनेर धेरैभन्दा धेरै चाहिँ टुरिस्टहरूलाई एट्र्याक्ट गर्न सक्ने र हाम्रो त्यहाँतिरको मान्छेहरूको जीविकोपार्जन, त्यहाँको इकोनोमिक कन्डिसन चाहिँ अलिकति स्ट्रङ हुन सक्ने ठाउँ हो नि त। सो त्यो भएको हुनाले कैलाश राजमार्गको नाम चाहियो भन्ने एउटा माग छ जो चाहिँ हामी गरि नै राखेका छौँ। अनि अर्को चाहिँ हामीले जडीबुटी छ त अब के त अनि जडीबुटीको प्रशोधन केन्द्र चाहिने होला, रिसर्च सेन्टर राख्नुपर्ने होला। इन्टरनेसनली जडीबुटीको सम्बन्धी एकदम धेरै रिसर्चहरू हुन्छ, उहाँहरूसँग कोअर्डिनेट गरेर नेपालमा रिसर्च गर्न आइदेऊ, कर्णालीमा रिसर्च गर्न आइदेऊ होइन भनेर हामीले त इन्भाइट गर्न सक्छौँ नि त। त्यो बेलामा उनीहरूले हामीलाई पैसा पे गरेर रिसर्च गर्न आउने हो कि हामीलाई पैसा कमाउने ठाउँ हो कि त्यो भनेको। सो यसको लागि पनि लास्ट टाइम पनि मैले जडीबुटी प्रशोधन केन्द्र चाहियो भनेर बजेटको माग गर्दा परेको थियो, कार्यान्वयन हुन सकेन। नेपालमा आधी त कर्मचारी पनि त्यस्तै छन् क्या, लिटरली काम गरिदिँदैनन् भने साँच्चै भनेको दुःख लाग्ला यो उहाँहरूलाई सुनेर। आधी कर्मचारीहरू होइन, उहाँहरूले नेताले गर्दा देश बिग्रियो भनेर भन्नुहुन्छ, आफूले नै आँट नगऱ्यो भने देश कहिले बन्दैन क्या। आफ्नो नै आँट लिँदैन, नेतालाई मात्रै गाली गरेर बस्ने कर्मचारीहरू छन् जसले काम गर्दैन। मेरो त्यो मलाई एकदम पछुतो लाग्यो, तर यो छुट्टीको फेरि फेरि कार्यान्वयन गर्ने भनेर फेरि माग गरेको छु र यो चुटी पनि कुरा चाहिँ भइराखेको छ। सो यो प्रशोधन केन्द्रको सम्बन्धी भयो। अनि खस साम्राज्य यस्तो पुरानो साम्राज्य हो होइन, खस साम्राज्य। सोच्नु तपाईँ, खस साम्राज्यमा मानसरोवर, कैलाश मानसरोवर त्यो हाम्रो थियो कि खसहरूको थियो। म त खस हो नि त, मेरो घर त जुम्ला हो होइन, म त खस राज्यको छोरी हो, म त खस हो। हाम्रोमा त्यो थियो, चाइनाको तिब्बतको भाग हाम्रोमा थियो, यता उत्तराखण्डको भागहरू हुन्छ नि हामीसँग थियो क्या, तिनीहरू पनि खस हो क्या अहिले पनि स्टिल। हामीले मान्ने देउता, हामीले मान्ने सबै चिजहरू चाहिँ एउटै हो अहिले पनि यो उत्तराखण्डको भागहरूमा, कुमाउँ गढवालहरूमा त्यही भगवान् मान्छ उनीहरूले। हाम्रो सभ्यता यस्तो ब्युटिफुल, यस्तो स्ट्रङ, कम एकदम ठुलो सभ्यता बोकेको खस सभ्यतालाई चाहिँ यसलाई प्रोटेक्सन गरौँ। यसले पनि मान्छेहरू बाहिर बाहिर थेसिस लेख्न आउने हुन्छन् होइन, कति धेरै कुराहरू हुन्छ नि त। सो यो चिजहरूले चाहिँ मेरो एकजना साथीले भन्नुहुन्थ्यो कि भगवान् चाहिँ किन त्यो टुप्पोमा बसेका हुन्छन् भने मान्छे यहाँदेखि त्यहाँ जान्जेलसम्मको त्यो बिचको प्रोसेसमा दुःख नपाऊ भनेर डेभलप गर्दै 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 त्यो मन्दिरसम्म पुग्छ कि, बाटो बनाउँछन् होइन, यताउति डेभलप हुँदै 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 त्यहाँसम्म पुग्छन् नि त। त्यो प्रकृतिले त्यसरी नै क्रिएट गरेको हुन्छ कि मान्छेले नचेतेको नबुझेको मात्रै हो। अनि त्यस्तो राम्रो सभ्यतालाई चाहिँ थेसिस लेख्नलाई हामीले हाम्रो सभ्यता छ, यसलाई प्रोटेक्सन गऱ्यौँ, यसलाई अलिकति मान्यता दियौँ देशैव्यापी। अनि बाहिर बाहिरको त्यो के अरे यो हिस्ट्री पढ्ने कलेजहरू छ, जस्तै अक्सफोर्ड कलेजहरू भयो, हार्वर्डहरूमा पनि यो चिजहरूको उत्थान हुन थाल्यो, त्यहाँको मान्छेहरू थेसिस लेख्न आउँछ होइन, यो चिजले त मान्यता पाउँछ नि त। त्यो भएको हुनाले चाहिँ यो कुराहरू चाहिँ पहिलाभन्दा अहिले उठ्न थालेको छ, उठाउन थालिएको छ।
तपाईँ अनि जस्तो हाम्रो ज्ञानेन्द्र साई हुनुहुन्छ नि, सँगै हो नि होइन?
म एउटै, उहाँको र मेरो चाहिँ कन्स्टिट्युन्सी चाहिँ एउटै हो क्षेत्र चाहिँ, तर उहाँको घर चाहिँ सिजा हो, त्यही खस साम्राज्यकै उहाँहरूकै एन्सेस्टर्सहरू हो त्यो बेलामा खस साम्राज्यको राजाहरू चाहिँ फेरि। अनि के अरे ज्ञानेन्द्र चाहिँ उहाँबाट हुनुभयो, म चाहिँ यता बजार खलङ्ग बजारबाट छु
जस्तो तपाईँको दैनिकी चाहिँ के हुन्छ?
अहिले। राइट, अहिले चाहिँ म बिहान उठ्छु, बिहान उठेर पूजा गर्छु, अनि त्यसपछि जिम जान्छु, फर्किन्छु, सदन जाने, अनि मान्छेहरूसँग भेटघाट। अहिले बजेटहरूको त्यही त्यस्तै।
हेल्थमा चाहिँ पुरै हुनुहुन्छ है, कन्सियस?
म हेल्थ म अलिकति कन्सियस, एकदम हेल्थ कन्सियस भएको छु अहिले आएर, बिचमा भएँ म, पहिला त थिइनँ।
जिम जानुहुन्छ एभ्री डे?
एभ्री डे जान्छु, नसकेसम्म एभ्री डे जान्छु। अब कहिलेकाहीँ चाहिँ एकदम नै भर्खरै मेरो रुम मैले घर सिफ्ट गरेँ, 2-4 दिन भयो मैले जान पाएन, तर एकदम मिस हुँदो रहेछ क्या, ला गएन गएन भन्नु चाहिँ। आज म एकदम खुसी पनि छु कि, आज होल डे खुसी हुनुमा वान अफ the reason म आज एक्सर्साइज गर्न गएँ भन्ने पनि छ कि।
ए त्यही त। अब यो तपाईँले अघि सुरुमै भन्नुभएको थियो ग्यालेक्सीसँग 1.5 वर्ष होइन, 1.5 वर्ष जोडिए भनेर।
हजुर
जस्तो ग्यालेक्सी भन्ने बित्तिकै अहिले अब रवि लामिछाने जुन ठाउँमा हुनुहुन्छ कारागार, सम्भवतः त्यहीँबाट जोडिन्छ।
हजुर।
तपाईँको जीबी राईसँग पनि राम्रै थियो होला होइन?
जीबी राईसँग राम्रो भन्नाले पनि यस्तो थियो, ग्यालेक्सीमा हुँदाखेरि म रवि सरसँगै पनि राम्रोसँग बोल्दिनँ थिएँ। मेरो चाहिँ अब त्यो बसहरूसँग म उहाँहरू मेरो बस थियो होइन, धेरै जाने बोल्ने त कहिले कामसँग मात्रै काम मतलब राख्ने हो। उहाँसँग जीबी सरसँग भेटेको बेलामा चाहिँ नमस्ते सर how are you भन्थ्यो, त्यति हो, that's it. मेरो धेरै त्यस्तो केही पनि थिएन। मेरो रवि सरसँगै पनि उहाँसँग काम गर्थेँ, उहाँको ड्रेस पनि हेर्थेँ होइन, उहाँको सिधा कुरा हुन्जेलसम्म म 11 बजीसम्म वेटै गर्थेँ उहाँलाई, त्यति मात्रै हुन्थ्यो। खासै त्यस्तो त मेरो कोहीसँग थिएन। जीबी सरसँग पनि त्यति नै हो मेरो।
जस्तो कस्तो लाग्थ्यो त एज अ अब होइन कम्पनीको हेड?
जीबी सर मैले काम गरुन्जेलसम्म मैले राम्रोसँग स्यालेरी पाएको थिएँ, मैले टाइममा स्यालेरी पाएको थिएँ, अरू टिभी च्यानलभन्दा राम्रो स्यालेरी थियो। त्यहाँ हुनुभएको एङ्कर्सहरूको हेल्थ होइन, अब मेकअपहरू गर्दाखेरि त स्किनको केयर हुन्छ नि त, त्यस्तो सबैको कुराहरूमा चाहिँ एकदम कन्सियस थियो त्यो कम्पनी। कसैलाई पनि मारमा पार्नु हुँदैन भन्ने थियो। जति पनि पत्रकार साथीहरू हुनुहुन्थ्यो त्यहाँ सबैजनाले एकदम नै राम्रो स्यालेरी पाउनु भएको थियो। त्यो बेलामा मान्छेको ड्रिम थियो ग्यालेक्सीमा काम गर्न पाउने पत्रकारहरूको। त्यो बेलाको सम्झिने हो भनेपछि त मेरो लागि त्यो बेलामा एकदम जेन्युन नाइस राम्रो खालको सर हुनुहुन्थ्यो, जसले चाहिँ काम गर्न आउनुभएको मान्छेहरूको चाहिँ भ्यालु बुझेर उहाँहरूलाई इन्कम मजाको दिनुभएको थियो। I respect him त्यो बेलाको देखेर चाहिँ। अब अहिलेको उहाँको परिस्थिति के भयो, कहाँ जानुभएको छ, कस्तो गर्नुभयो, के गर्नुभयो भन्ने कुरामा चाहिँ म भनिनँ। तर कोही मान्छेलाई चाहिँ थ्रेट दिएर तँलाई म जेल हाल्छु सिधै भनेर मान्छेलाई थ्रेटिङ गर्नुभन्दा उहाँलाई कन्भिन्सिङ हिसाबले तपाईँ नेपाल आउनुहोस्, हामी सहजीकरण गर्छौँ भनेर उहाँलाई नेपाल बोलाएर राम्रोसँग उहाँको जति पनि सम्पत्तिहरू छ त्यो चाहिँ नेपाल सरकारले जफत गरेर त्यहाँबाट आएको पैसा चाहिँ बाँडिदिनु पर्थ्यो जस्तो लाग्छ। Not as a politician, एउटा नाना मानवताको हिसाबले चाहिँ त्यहाँ भएको बजेटमा राख्नु भएको जति पनि मान्छेहरू हुनुहुन्छ सबैजनाको फिलिङ्सको कुरा गर्ने हो भने त त्यति चाहिँ नेपाल गभर्मेन्टको इनिसिएटमा त्यो हुनुपर्थ्यो। उहाँलाई धेरै धम्काइएको पनि हो कि साँच्चीकै भन्नुपर्दा, जेलमा लगिदिन्छु तँलाई जेल, मैले थाहा छ मैले गल्ती गरेको छु, उहाँले नै गल्ती गर्नुभयो। मलाई गल्ती गरेको कुरामा चाहिँ अब सिधा थ्रेटिङ भन्दा पनि अब त्यो मान्छेसँग कसरी काम निकाल्ने, मान्छेको पैसा निकाल्नुमा सरोकारको कुरा हो नि त। ल्याएर खुरुखुरु ल तपाईँलाई हामी सहजीकरण गर्छौँ भनेर ल्याएर आएर उहाँको सम्पत्ति जफत गरेर जति पनि छ के छ कस्तो छ गरेर त्यहाँबाटको भ्यालुएसनबाट निकालेर राष्ट्र ब्याङ्कले राखेर हुन्छ नि, ब्याङ्कहरू राखेर त्यो पैसा जफत गरेर या लिलाममा राखेर के गरेर हुन्छ, मान्छेको पैसा फिर्ता गर्नेतिर चाहिँ लाग्नुपर्छ गभर्मेन्टले चाहिँ। मलाई चाहिँ त्यस्तो फिलिङ।
धम्काएको चाहिँ कसले, राज्यले नै?
अब सिधा जेलमा लिने हो, जेलमा लिने हो, जेलमा लिने हो भन्ने कुराहरू चाहिँ बेसी आयो नि त। उसलाई यहाँ लिएर आउनु पर्ने थियो क्या, जेलमा पछिको कुरा हो, सहमतिको कुरा पनि छ क्या। यदि दिने मान्छेले यस्तो सहकारीहरूकोमा चाहिँ यदि म दिन चाहन्छु भन्ने मान्छेलाई त दिन पनि दिने खालको माहौल पनि क्रिएट गरिदिनु पर्ने हो नि त, होइन? अहिले रवि लामिछानेलाई के भइराखेको जस्तो लाग्छ मैले तपाईँलाई भनेन होइन?
त्यो त मलाई भन्दा बढी त तपाईँलाई थाहा छ नि।
हो एक्ज्याक्टली। के मेरो भनाइ चाहिँ के हो भने रवि लामिछानेको डिरेक्टली छैन। अब सांसदीय प्रतिवेदन किन बनाउ, सांसदहरूको छानबिन समिति चाहिँ किन बनाइएको भन्दा उतापट्टि ट्रस्ट नगरेर बनाइएको हो ल छानबिन समिति होइन।
छानबिन समिति।
छानबिन समितिले अरूलाई ट्रस्टै नगरेर आफूले बनाएको संसदीय समिति छानबिन समिति, जहाँ जुन बेला त्यसको संसदीय छानबिन समितिको एन्डिङ पोइन्टमा त नेपाली कङ्ग्रेस र एमालेको त सरकारै बनिसकेको थिएन त, बनिसकेको थियो। त्यो बेलामा पनि रवि लामिछानेको डिरेक्ट इन्भल्भमेन्ट नै छैन भनेर आइसकेको थिएन त। सूर्यबहादुर ज्यूले माननज्यूले पनि भन्नुभयो यदि त्यस्तो केही पनि प्रुफ भएको हामी किन छोड्थ्यौँ त भनेर भन्थ्यो, इन्टरभ्यू नै दिनुभयो, पाइएन प्रुफ भन्नुभएको थियो त होइन। त्योभन्दा ठुलो चिज के चाहियो भन्ने कुरा हो कि। अनि उहाँलाई त जेल लगिनै पर्ने, हुल्नै पर्ने, तँलाई पख तँलाई पख भनेर तैँले हाम्रो राजनीतिक सकाउन आएको थिइनस् पख भन्ने हिसाबले उहाँलाई त थ्रेटनै गरेर भित्र हाल्यो नि त।
होइन, रविको भन्दा पनि जीवीको विषयमा चाहिँ उहाँलाई पनि अन्याय नै भएको भन्ने लाग्छ तपाईँलाई?
नै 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 जीवीलाई अन्याय भएको जस्तो भन्दैन है फेरि मैले फेरि थ्रेटन भन्नाले मलाई चाहिँ के लाग्छ, मेरो आफ्नो सोच चाहिँ त कुनै पनि एउटा मान्छेलाई मलाई लागेको कुरा के अब जस्तै सिम्पली सोच्नु तपाईँ होइन, मैले पैसा खाएको छु कसैको भने मलाई तपाईँले कसरी मसँग पैसा निकाल्ने भन्नेतिर सोच्ने हो कि थ्रेटन दिएको दिएको मलाई डर लाग्यो भने मलाई तपाईँले मारिदिन्छु तैँले दिन कहिले म गएँ कुरा गर्न मात्र जाँदाखेरि पनि मलाई मारिदिन्छ कि भनेर डर त लाग्छ नि, त्यो भएन नि म त लुक्न छुप्न सक्छु नि त।
होइन, थ्रेटन दियो भन्ने भनेको।
राज्यले माहौल क्रिएट गर्ने हो क्या, त्यस्तो चिजलाई चाहिँ लिएर आउने माहौल क्रिएट गर्नुपर्छ।
अनि तपाईँको पार्टी सभापति गृहमन्त्री हुनुभयो उपप्रधान सहित, उहाँले पनि थ्रेटन नै दिनुभयो कि?
हजुर, नो वेज। त्यो बेलामा उहाँले तपाईँहरूले त्यो भिडियोहरू फोनहरू पनि सुन्नु भएको थियो होला, उहाँले कल उहाँले त लिटर खोज्न उहाँ कहाँ हुनुहुन्छ नै थाहा छैन क्या, उहाँ मलाई त एटलिस्ट थाहा छैन है, अब उहाँ कहाँ हुनुहुन्छ थाहै छैन। रवि सरले दुबईमा ल दुबईको त्यहाँ एम्बेसी, त्यहाँको गभर्मेन्ट, त्यहाँको गृहमन्त्रीसँग, कतारको गृहमन्त्री सबैजनासँग कोअर्डिनेट त गरेकै हो, फोन गरेको बकाइदा त्यो त भिडियो नै बाहिर आएको छ, उहाँले फोन गरेको कुरा गरिराखेको, त्यत्रो कुरा गरिराख्दा अब आज जीवी राई कतारमा छ, आज जीवी राई दुबईमा छ, कन्फ्युजनमा उहाँले एकदम ट्राई गर्नुभएको, जेन्युनली उहाँले यति ट्राई गर्नुभएको। म त कसम भगवान् कसम होइन, म एकदम धेरै मान्छु म, किनभने म त्यो पार्टीमा छु र मैले रवि सरले गरेको त्यो चिजहरू मैले फिल गर्नु र मैले देखाएको कुराहरू हो नि त। उहाँले यति धेरै ट्राई गर्नुभयो, तर कति टाइम भनेको त 21 कति कति मन्थ मात्रै हुनुहुन्थ्यो, त्यो टाइमभरि उहाँको एउटा मात्रै काम थिएन कि जीवी राईलाई मात्रै खोज्ने, उहाँसँग धेरै, उहाँ देशकै गृहमन्त्री धेरै काम, तर पनि उहाँले प्रायोरिटिजमा जीवीलाई लिएर आउनुपर्ने छ, उहाँको त्यो रिसर्च सम्बन्धी भयो, पतञ्जलीको यो भयो, उहाँले त जाँदा जाँदै मैले फाइल खोलेको छु भन्नु नै भएको थियो। पतञ्जलीसँग भुटानी शरणार्थी धेरै चिजहरूको काम गर्नु थियो कि उहाँले, देश त गन्जागोल छ, त्यसमा पनि उहाँले एकदम प्रायोरिटिजमा राखेर उहाँलाई लिएर आउने भनेर एकदम धेरै काम गरिराख्नु भएको थियो। अब काम गर्दा गर्दै उहाँको सरकार नै अब ढलिसकेपछि गयो। रवि सर सदनमा हुँदाखेरि 20 चोटि जीवी राई खै भनेर सोध्ने मान्छे अहिले गृहमन्त्री भएको त अलमोस्ट 8-9 महिना भइसक्यो, उहाँले लिएर आउनु पर्थ्यो भन्ने कुरा हो क्या। अब चाहिँ खै त लिएर आएको भन्ने
त्यही त, त्यही प्रश्न हिजो जीवी खोइ भनेर होइन काङ्ग्रेसले गर्थ्यो, अहिले तपाईँहरूले गर्दै हुनुहुन्छ, यसरी नै चल्छ है सदन चाहिँ।
यसरी चाहिँ चल्छ, यसरी नै चल्दो रहेछ भनेर चाहिँ होइन, कसरी सोच्यो, कुन इन्टेन्सनमा सोधिरह भन्ने हो। उहाँहरूको इन्टेन्सन चाहिँ उचाल्ने र मैले देखेको चाहिँ यो यिनीहरू ठुलो पार्टी बनाउँदाहरूको चाहिँ उछाल्ने पछार्ने काम मात्रै हो, मान्छेलाई प्रोभोक गर्ने। रासोपाको त्यो होइन, हामीले जेन्युनली क्वेसन गरिरह हो, लिएर आउनुहोस् न त। जुन रवि लामिछानेले जुन प्रोसेस चालेको थियो त्यहाँबाट फेरि स्टार्ट गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ भन्ने हो सहकारी सम्बन्धीको होइन। त्यो बेलामा सहकारीको त को को अलिअलि बोलेको थियो, त्यही बेलामा त्यो जलेश्वरबाट नै हाम्रो स्वर्णिम वाग्ले माननीयज्यूको चाहिँ उसमा लिडिङ उसमा चाहिँ यत्रो प्रतिवेदन नै सुरु दिएको हो नि त सदनमा, ल सहकारीको कसरी पैसा फिर्ता गर्न सकिन्छ, यो यो काम गरौँ भनेर। खै त त्यो इम्प्लिमेन्ट गरेको छैन। त्यो भए पनि रासोपाको इन्टेन्सन किनभने रासोपा म छु, मेरो एजका छौँ हामी 4-5 जना, अलि माथि एजको हुन्छ, हाम्रो पोलिटिकल छ नि त, अझ राजनीति गर्नलाई अझ 10 वर्ष जति त हामी गर्न सक्छौँ नि त। अहिले नै क्षुद्रो राजनीति गरेर हाम्रो 10 वर्षको भविष्य त बिगार्न सक्दैनौँ नि त हामी, होइन? मेरो त भविष्य म छु, म पछि मैले विवाह गरेको छैन, मेरो पछि विवाह होला, मेरो बच्चा होला, सबैजना होला, मैले सबैजनाको राम्रो नाइस वेमा मैले मेरो बच्चालाई नेपालमै पढाउनु छ, मलाई जहिले पनि म गभर्मेन्ट स्कुलमा पढाउने नि, गभर्मेन्ट स्कुल मैले मेरो बच्चालाई गभर्मेन्ट स्कुलमा पढाउनलाई मैले गभर्मेन्ट स्कुल सुधार्नुपर्छ भन्ने खालको सोच गरेको छु। त्यस्तै त्यस्तै छौँ कि हाम्रो रासोपामा।
भनेको अब चाहिँ राजनीति नै गर्ने भन्ने हो तपाईँको?
हजुर, एउटा 10 अबको 10 इयर्स जति चाहिँ पोलिटिक्स गर्छु, एकचोटि प्रत्यक्ष लड्छु अब आउनेमा
अब समानुपातिकबाट त्यो सोच छ।
सोध्छ।
सोच होइन, लड्नु नै पर्छ, लड्छु जुम्लाबाट।
जुम्लाबाटै।
सबैजना सहर केन्द्रित हुनु भएन नि त, गाउँ कसले बनाउने, म चाहिँ आफ्नै ठाउँमा लड्ने हो,
तपाईँ र ज्ञानेन्द्र साईको निर्वाचन क्षेत्र एउटै होइन भनेको प्रतिस्पर्धी।
एउटै हो। अहिले चाहिँ छैनौँ है प्रतिस्पर्धी, फेरि चुनावको बेला मात्रै हुन्छ। अहिले हामी कर्णालीको मान्छे हो, कर्णालीका मान्छे हो, हामी कर्णालीलाई एकदम माया गर्छौँ, जुम्लालाई माया गर्छौँ। अहिले विकासको सम्बन्धी हामी मिलिजुली काम गर्छौँ। अहिले चाहिँ विकास गर्ने बेलामा चाहिँ नो प्रतिस्पर्धी।
त्यही त, जस्तो चर्चाको हिसाबले ज्ञानेन्द्र साई भनेपछि होइन पछिल्लो समय युवा पुस्तामा एक किसिमको छ।
मलाई खुसी लाग्छ मेरो ठाउँको मान्छे, उहाँलाई कर्णालीको कुनै पनि नेता त्यति धेरै माथिल्लो लेभलले कसैले चिन्दैनथे कहिले, यो बेलामा उहाँले गरिदिनु भयो। I'm very proud of him, मलाई खुसी लाग्छ। त्यही भने नि मैले, मेरो अहिले हालचाल मेरो कोही पनि प्रतिस्पर्धी हुनुहुन्न मेरो जिल्लाबाट, चुनावको बेलामा मात्रै हो,
84मा चाहिँ एउटा कुरा के स्पष्ट भयो भने तपाईँ ज्ञानेन्द्र साईको अरू जस्तै एकजना प्रतिस्पर्धी बन्ने लगभग निश्चित छ।
लगभग होइन निश्चित नै हो उठ्ने चाहिँ 84मा।
पार्टीले फेरि पत्याउनु पर्यो होला।
पार्टीले अब समानुपातिकमा दिएर यत्रो गुण लगाएर पुरा ग्रुम गरेर राजनीतिक नआउने मान्छेलाई यति लेभलसम्म गरिसकेपछि त फेरि नयाँलाई लिएर आउनु त मलाई दिँदा ठिक हुन्छ होला नि त, होइन?
अनि कस्तो लाग्छ त जस्तो ज्ञानेन्द्र साईसँग प्रतिस्पर्धा गर्दै गर्दा के होला जस्तो लाग्छ?
ज्ञानेन्द्र साई चाहिँ मेरो प्रतिस्पर्धी हुँदाखेरि चाहिँ मलाई राम्रो लाग्छ, किन युवाहरूको प्रतिस्पर्धी हुनुपर्छ। भोलि बिहान जो जित्यो भने पनि आउने त युवा नै हो नि त सदनमा। त्यत्तिको चाहिँ युवाको चाहिँ हार हुँदैन क्या फेरि। त्यहाँ एकजना ज्ञानेन्द्रको हार होला अथवा बिन्ताको हार होला होइन, तर युवाको हार हुँदैन क्या त्यो पोइन्टमा। युवा चाहिँ खुसी हुनुपर्छ। म being a youth I'm very proud कि मेरो चाहिँ कम्पिटिटर चाहिँ अर्को युथ हो भनेर।
कस्तो लाग्छ तपाईँलाई ज्ञानेन्द्र साई?
मलाई राम्रो लाग्छ, उहाँले राम्रै गरिराख्नु भएको छ, कर्णालीको आवाज उठाइराख्नु भएको छ, म राम्रो लाग्छ मलाई। जस्तो कि मैले भोट हालेको मान्छे हो, भोटै हालेँ उहाँलाई।
ए, तपाईँले भोट हाल्नुभएको थियो?
हजुर,
पहिला चिनजान थियो
अलिअलि थियो। म उहाँको खै के भन्दा के नेपाललाई नेपालीको के भन्ने एउटा नेपाली भन्नेमा चाहिँ उहाँ काम गर्नुहुन्थ्यो।
नेपालका लागि नेपाली?
त्यो बेलामा एकचोटि भेटेको थिएँ उहाँसँग। अनि त्यो बेलामा हो कति कुटे खाएको है मान्छेले जस्तो लाग्थ्यो मलाई, कसरी सहन सक्या जस्तो लाग्थ्यो। अनि बिस्तारै बिस्तारै उहाँसँग सङ्गत गर्दै गर्दै जाँदाखेरि चाहिँ ऊ हामी जस्तै छ कि एकदम नै त्यो हुन्छ नि उस म्याच्योर हुने ठाउँमा सबैजना म्याच्योर नै हुन्छ, तर चाइल्डिस हुने ठाउँमा सबैजना चाइल्डिस हुनुपर्ने पर्छ कि आफ्नोमा त्यो बचपना चाहिँ हराउनु हुँदैन कि खासमा। ऊ त्यस्तो छ, राम्रो हुनुहुन्छ, सरी ऊ भने होइन त्यो because उहाँ चाहिँ मेरो सोल्टी पनि पढ्नुहुन्छ क्या, उसको उहाँको बहिनीलाई नै मेरो दादाले बिहा गरे हो कि, कजन आफ्नै त होइन कजन, साई साई उनीहरू एउटै सन्तान हो कि, त्यसले गर्दा उनी सोल्टी पनि पढ्नुहुन्छ।
ए आफ्नै?
अनि हामी तिमी तिमी भनेर कुरा गर्छ। अनि हाम्रो नराम्रो चाहिँ छैन, खतरा बेस्ट फ्रेन्ड पनि होइन कि, तर नराम्रो चाहिँ छैन। उहाँको मेरो कान्तिका सेजुवाल हुनुहुन्छ नेपाली काङ्ग्रेसमा, हामी तिनजना चाहिँ लाइक कोअर्डिनेट गर्छौँ क्या। अस्ति भर्खरको बजेटमा कस्तो इन्ट्रेस्टिङ कुरा छ, बजेटको बेलामा चाहिँ तिनजना पुरा ऊ त भएन नि भनेर के, अब जस्तै मैले पनि त्यही हाल्ने उसले पनि त्यही हाल्यो भनेपछि त झ्याउ हुन्छ नि त भनेर तिनजना एकअर्काको ट्याली गरेको थियौँ, यो सेम परेन परेन नि ल ल भनेर यसरी काम गरेको थियौँ कि। अनि त्यही भएको हुनाले चाहिँ नराम्रो छैन, हाम्रो राम्रो छ। त्यही भने नि अहिले मेरो लागि उहाँको लागि पनि ज्ञानेन्द्रलाई सोध्यो भने पनि त्यही भन्नुहुन्छ होला, मेरो कम्पिटिटर होइन अहिले भनेर। हामी त्यही हो, हामी अहिले कम्पिटिटर नै होइन कि एकअर्काको, अहिले हामी एकअर्काका सहयात्री त भन्छ नि होइन, हो त्यो हो, हामी आफ्नो ठाउँको निम्ति काम गर्ने साथीहरू हो।
जस्तो यो उमेरमा नि यतिको जिम्मेवारी बोक्नु भएको छ होइन, यो पर्सनल लाइफ हुन्छ नि, यो त अब रमाइलो गर्ने खालकै उमेर हो नि त तपाईँ हाम्रो भनेको त होइन।
हजुर,
अब यो उमेरमा यो खालको होइन एउटा जिम्मेवारी बोकेर हिँड्दा चाहिँ साह्रो गाह्रो अप्ठ्यारो कत्तिको हुन्छ?
अप्ठ्यारो त हुन्छ। अब जस्तै कतै घुम्न जाउँ भन्दा मान्छे चिन्नु हुँदो रहेछ क्या, अहिले चिनिहाल्ने, तपाईँ यो होइन भनेर भनिहाल्ने हुन्छ। अनि त्यो बेलामा ओपन भएर बाहिर जान नसकिने खालको सिनेरीहरू हुन्छ। अनि अब जस्तै म जिम गरेर आउँछु, जिमको न्युज आएछ क्या, अब अरूहरूलाई चाहिँ देशको चिन्ता छ, विनिता म्याडमलाई जिउको चिन्ता छ भनेर। त्यो जिउको चिन्ता होइन, त्यो हेल्थको चिन्ता हो नि त। अनि मैले त हेल्थको टेन्सन लिनुपर्छ, सबैले आफ्नो हेल्थको टेन्सन लिनु पऱ्यो नि त। आफ्नो हेल्थ राम्रो गरेन भने मैले काम पनि त राम्रो गर्न पाउँदिनँ। फेरि मलाई चिन्ने मान्छेहरूमा म लास्टै रोगी हो कि, पेट दुख्यो टाउको दुख्यो भनिराख्ने मान्छे हो कि म। पछिल्लो समयमा चाहिँ मलाई यो चिजहरूबाट इम्प्रुभमेन्ट भएको छ। मलाई माइग्रेन छ कि, मलाई माइग्रेन एट्याक हुन्छ, सदनमा म कति बोल्न सक्दिनँ, बोल्नै सकिरहेको हुँदैन। त्यस्तो भन्दा त बरु म जिम गरौँ, एक्सर्साइज गरौँ, अलिकति आफ्नो लागि टाइम दिएर फ्रेस भएर आफ्नो ठाउँको चाहिँ कुरा चाहिँ हक्कीका साथमा सदन सबै ठाउँ राख्न सक्यो भने त्यो राम्रो हो नि त। अनि त्यस्तो कुराहरूमा चाहिँ एकदम पर्सनल लाइफ चाहिँ एकदम कम चाहिँ हुँदो रहेछ। तर पनि म त टाइम निकाल्छु आफ्नो लागि त। म सबै म एकदम मेरो नागरिकप्रति, मेरो जुम्लाका मेरो बाबुआमा दाजुभाइ जति पनि हुनुहुन्छ सबैजनाको लागि पनि म एकदम लोयल छु, एकदम नै इमान्दारीका साथ उहाँहरूको निम्ति काम गर्छु। तर आफ्नो हेल्थ चाहिँ एटलिस्ट मेन्टेन गर्नुपर्छ भन्ने पनि छ। अरू पर्सनल लाइफमा पनि गाह्रो नै छ।
समाचार पनि आयो अनि यो जिम गरेको पनि के नकारात्मक हिसाबले नै
नकारात्मक हिसाबले नै आयो
त्यस्तो पनि हुन्छ है। स्वास्थ्य होइन रहनुपर्छ, त्यो त अब आफ्नो स्वास्थ्यको लागि हो नि।
हुँदो रहेछ। हेल्थ फेरि मेरो त एज अब अहिले हेर्दा 28 29 भनेको चाहिँ अब झट्ट सुन्दाखेरि चाहिँ राजनीति गर्ने मान्छेहरूको लागि चाहिँ एकदम यङ हो, तर पनि यङ होइन क्या। अब यो टाइम चाहिँ यही हो क्या टाइम, हामीले आफू आफूलाई मेन्टेन राख्ने, आफूलाई हेल्दी राख्ने। अब त बिस्तारै थाहै हुँदैन क्या, 30 लागेपछि थाहै हुँदैन नि त अब कतिखेर काट्यो भनेर। अब यो ठ्याक्क टाइम हो, म त अरूलाई पनि रिक्वेस्ट गर्छु यही ठ्याक्क टाइम हो, हेल्दी रहनुहोस् भनेर।
जस्तो तपाईँले अघि भन्नुभएको थियो नि कुराकानीकै बिचमा, आमा के बिरामी हुनुहुन्छ भन्नु,
मेरो मुवालाई चाहिँ एस्थमा छ, त्यो फोक्सोमा अलिकति प्रब्लम्स लङ्समा, अनि उहाँलाई चाहिँ त्यो अक्सिजन दिइराख्नुपर्छ। अनि उहाँ त्यही भएर काठमाडौँ बस्नुहुन्छ, म सँगै छु, म मुवासँग बस्छु, त्यही हो। उहाँको अलिअलि बाथहरू त छँदैछ, तर त्यो मेन चाहिँ त्यो लङ्सको प्रब्लम हो उहाँको।
भनेको टाइम दिइराख्नुपर्छ।
मैले एकदम टाइम दिइराख्नुपर्छ, एकदम नै टाइम दिइराख्नुपर्छ।
के भन्नुहुन्छ आमा चाहिँ अहिले?
अहिले चाहिँ एकदम धेरै मैले भनेँ नि अघि, म बिस्तारै बिस्तारै उहाँहरूलाई चित्त नबुझेको काम गरेँ नि बिस्तारै बिस्तारै म उहाँहरूलाई प्राउड फिल गराइहाल्छु कि। पहिला पनि उहाँलाई चित्त बुझाएको थिएन, म गएँ प्राउड फिल हुनुहुन्थ्यो। अहिले पनि म एटलिस्ट म छु, हामी बसिरहेका छौँ नि त। मेरो आमा बुवा हुन्जेलसम्म म मेरो आमासँगै हुन्छु।
बुवाले के भन्नुहुन्छ?
मेरो बाबाले त मैले मेरो संसारमा म हरेक छोरीले मेरो बाबा जस्तो, मेरो पापा जस्तो पापा पाओस् भनेर म प्रार्थना गर्छु। म त्यति धेरै सपोर्टिभ हो उहाँ त। म बिहा गर्दिनँ, म बिहा गर्दिनँ ल भन्यो भने अँ किन गर्नु पऱ्यो, पर्दैन पर्दैन भन्छिन्छ। अनि पापा तर मलाई मुवा चाहिँ आमा चाहिँ बन्ने मन छ, अनि आइबिएफबाट बच्चा पाउन मिल्छ भने पुरा पापाले मैले फिल्म हेरेको थिएँ कि मिस्टर एन्ड मिसेस सेट्टी भन्ने फिल्म छ क्या त्यो आइबिएफवाला। अनि मैले एउटा फिल्म हेऱ्यो भने फिल्म हेऱ्यो कि हामी दुईजनाले, अनि यो मेसिन हो, यसरी यसरी पनि बच्चा जन्मिन्छ, अनि म विवाह नगरेर आइबिएफबाट बच्चा जन्माउन पनि मिल्छ भन्दाखेरि पापा ओके कि हुन्छ, मेरो छोरी मसँग बस्छ एटलिस्ट भन्ने खालको हुन्छ। अनि मेरो पापालाई मेरो कोही केटा साथीहरू भयो भने खासै मन पर्दैन, मेरो छोरी जेलाई चाहिँ मेरो छोरी मेरो मात्रै हो भन्ने खालको हुन्छ कि। मेरो पापा हुन्छ नि, हामी दुईजना पापा र म त मेरो बेस्ट फ्रेन्ड हो कि मेरो पापा र म। कहिलेकाहीँ चाहिँ मुवा यहाँ होइसिन्छ, हजुर त्यहाँ गर्लफ्रेन्ड बनाइछु, यसरी पनि कुरा गर्ने हो कि, त्यति धेरै क्लोज हो मेरो पापा। म संसारमा सबैजनाले चाहिँ यस्तो खालको चाहिँ बाउ पाओस् भनेर भनेर चाहिँ म भन्छु। म एकदम सपोर्टिभ, एकदम म जहाँ छु मेरो पापाको आशीर्वाद मायाले गर्दा चाहिँ सपोर्ट।
भनेको जस्तो परिवारलाई त छोरीको होइन उमेर ढल्केसँगै उमेर पुगेसँगै बिहेको चिन्ता हुन्छ, तपाईँको परिवारलाई चाहिँ त्यो चाहिँ छैन।
मेरो मुवालाई छ, मेरो मुवा चाहिँ हिजो राति पनि भन्दै हुनुहुन्थ्यो होइन बिहा गर्नुपर्छ कि भनेर होइन। पहिला पहिला चाहिँ बिहा गर्नुपर्छ, किन नगर्ने, आफ्नो हुने बच्चा आफ्नै हुन्छ, किन यहाँ माइतै बस्ने, यस्तो यस्तो भन्छ होइन। बिस्तारै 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 अलिकति सफ्ट सफ्ट होला होइन, बिहा गरे त हुन्थ्यो भन्नेतिर पुगिसक्छ त। तर पापा त स्टार्टिङदेखि नै किन गर्नु नगरे नि हुन्छ भन्ने खालको, मेरो पापालाई त मतलबै छैन। मलाई जेमा खुसी हुन्छु त्यही मेरो पापाको लागि ठिक छ। म अहिले यत्तिकै म ठिक छु। मेरो चाहिँ प्लान चाहिँ I don't wanna get married होइन, तर I really wanna be a mother के। अनि अब राम्रो टेक्निक छ नि त होइन, त्यस्तो टेक्निकल्ली चाहिँ यति धेरै एडभान्स भइसकेपछि आमा बन्न मिल्छ भने त why not, अनि भन्ने कुरा चाहिँ मेरो चाहिँ मेन्टली त्यही नै प्रिपेयर हो अहिले पछिल्लो समयमा चाहिँ। अनि मेरो पापाले चाहिँ त्यसमा चाहिँ फुल अन सपोर्ट छ क्या एकदम। मेरो घर त्यस्तो कन्जर्भेटिभ ठाउँ हो नि त खासमा त, गाउँ होइन, पश्चिमतिरमा त अझ। अनि त्यस्तो ठाउँबाट बिलङ गर्ने पनि त्यस बाबा पनि त्यस्तो हुँदाखेरि मलाई कस्तो खुसी लाग्छ।
भनेको तपाईँको सोच चाहिँ बिहे गर्ने चाहिँ छैन, बिहे नै नगर्ने?
छैन।
किन? त्यो चाहिँ के कारण हुन्छ नि त?
मेरो यस्तो छ, मलाई ट्रस्टै लाग्दैन कि मेरो आफ्नो के ट्रस्ट लाग्दैन भने म अर्काको घर गएँ भने मैले जस्तो मेरो बाबुआमालाई गरिरहेको छु त्यस्तै अर्काको बाबुआमालाई गर्न सकिनँ होइन। जोसँग विवाह गरिरहेको छु त्यो मान्छे मेरो बाबुआमा र उसको बाबुआमा बिचमा पिसिन थाल्यो, कसको जस्तो गर्न गरौँ भनेर। अनि बेकारमा मैले मेरो बाबुआमाको राम्रो गर्नको लागि भनेर कसै अर्काको बाबुआमाको नराम्रो चाहिँ म गर्न सक्दिनँ, त्यो मबाट हुँदैन। अनि तर कस्तो पनि छ भने मलाई मेरो आमासँग बस्नुपर्ने छ, मेरो बाबा हुनुहुन्छ, मेरो बाबाको हियरिङ प्रब्लम पनि छ, कान सुन्नुहुन्न नि त, अनि उहाँलाई सम्हाल्नुपर्छ। अनि मेरो मुवालाई त्यति धेरै प्रब्लम छ। अनि म पनि कुनै पनि केटालाई चाहिँ टोटल्ली मेरो बाबुआमालाई तिमीले हेर्नुपर्छ भनेर म कसैलाई पनि मेरो उसमा ड्र्याग गर्न चाहिँ म त्यो गर्दिनँ। म त्यो भएको हुनाले म
भनेको परिवारको जिम्मेवारीको लागि बिहे गर्दिनँ भन्ने सोच।
जिम्मेवारी भन्दिनँ, मेरो बाबा आमाको लागि म जिम्मेवारी थिइनँ नि त, उहाँहरूको म बच्चा थिएँ नि त। मेरो बा आमा उहाँ जिम्मेवारी होइन, त्यो मेरो यत्तिकै रहेछ।
अनि तपाईँको दाइ पनि हुनुहुन्छ नि त होइन? दाइ भाउजू।
दादा हुनुहुन्छ, तर दादाको उहाँको आफ्नो परिवार छ नि त, उहाँको वाइफ छन्, बच्चा छन्, उनीहरूको आफ्नो परिवार छ। Let it be, उहाँहरू राम्रो गरोस्, तर मेरो बुवा आमासँग चाहिँ म बस्नुपर्छ। अनि त्यो भएको हुनाले पनि म एकदम खुसी पनि छु क्या, फेरि म एकदम लक्की, आफूलाई एकदम भाग्यमानी सोध्छु कि म उहाँहरूसँग बस्न पाएको छु, उहाँहरूसँगको आशीर्वाद छ। बाहिर जाँदाखेरि कहाँ बस्छौ भन्दाखेरि म बा आमासँग बस्छु भन्दाखेरि मान्छेले हेर्ने नजरै डिफ्रेन्ट हुँदो रहेछ कि एक्लै बस्ने भन्दा पनि। सो मेरो लागि चाहिँ गुरुले भन्नुहुन्थ्यो केहीजना, अनि बा आमासँग झुकेको शिर संसारसँग उड्छ अरे, बा आमासँग उठेको शिर चाहिँ संसारसँग झुक्छ अरे क्या। अनि मेरो बा आमासँग जहिले झुकेको शिर हो मेरो, संसारको अगाडि चाहिँ मैले शिर उठाउनको लागि चाहिँ मैले मेरो बा आमाको अगाडि चाहिँ शिर झुकाउनै पर्छ। र उहाँहरूले मेरो लागि जे पनि गर्नुभयो, त्यो बेलामा इन्डिया पठाउँदाखेरि मेरो मुवा मेरो पापाले जुन हिसाबले मलाई सपोर्ट गर्नुभयो, सबैजनाले मैले गर्दा समाज बिग्रिन्छ, जुम्ला बिग्रिन्छ भन्दाखेरि मेरो आमाले मेरो छोरीले जे पढ्छ त्यही पढ्छ भनेर मलाई त्यस्तो सपोर्ट गरेको बा आमालाई अहिले यस्तो बिमारी भएको बेलामा छट्ट छोडेर म कहीँ पनि जान सक्दिनँ। त्यो म त्यही भएर उहाँहरूसँग बस्छु।
भनेको अर्को कुरा भन्नुभयो नि, यो अरू प्रविधिबाट आमा चाहिँ बन्छु भन्ने, यो धेरै यो चलचित्रको नायिकाहरूको त्यस्तो सुनिन्थ्यो कि, तपाईँको पनि सोच चाहिँ त्यही हो?
त्यो चाहिँ छ फेरि। चलचित्रको नायिका म हुन त फिल्म इन्डस्ट्रीबाटै मान्छे हो होइन, तर त्योभन्दा पनि म एउटा महिला भइसकेपछि महिला पिरियड हुन्छ होइन, बाहिर सर्छ नि त, त्यो भनेकै तिमी आमा बन भनेर दिएको गिफ्ट हो नि त भगवान्कोबाट। अनि मलाई त्यस्तो ब्युटिफुल गिफ्ट, मैले यो सृष्टि सञ्चालन गर्नमा मेरो एउटा योगदान पुग्छ भने why not. मलाई फेरि मनपर्छ क्या, मलाई आमा बन्न मन छ।
फेरि अनि पछि बच्चाले पनि त बाउ खोज्ला, त्यहाँ पनि त छ
आइभीएफ राम्रो टेक्निक छ, अहिलेको बच्चाहरूलाई फोन चलाउन सिकाउनु पर्दैन। मेरो बच्चा हुन्जेलसम्म त उसलाई आइभीएफको त थाहा भइहाल्छ नि, त्यो बेलासम्म अझ डेभलप होला होइन, अबको 5-6 वर्षमा त।
होइन? टेक्निकल कुरा डेभलप होला, तर जसरी तपाईँ आफ्नो बुवा आमासँग भएर खुसी हुनुहुन्छ नि, त्यो चाहिँ लागेको कुरा है मलाई पर्सनली। त्यो जन्मेको बच्चाले पनि त आफ्नो परिवार आमा मात्रै भन्दा त बाउ पनि खोज्ला, त्यो होला नि अभियसली।
होइन, त्यो बच्चालाई त आइभीएफको थ्रुबाट मैले यसरी जन्माएको हो भने त उसलाई त बच्चादेखि नै मैले त्यसरी प्रिपेयर गर्नु पऱ्यो नि त, उसलाई मैले त्यसरी नै ग्रोअप गर्नु पऱ्यो नि त, यस्तो यस्तो हो है भनेर। मेरो बा आमालाई सम्झाउनु पनि, बाबा भन्दा नि आमालाई सम्झाउनु पनि गाह्रो थियो त उहाँलाई। उसलाई म मुभी देखाएँ, कति धेरै चिजहरू देखाएँ कि कन्भिन्स गर्ने ठाउँहरू हुन्छ। अनि त्यही भएको हुनाले मेरो मुवा चाहिँ पहिलाभन्दा स्लोली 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 एक्सेप्ट गर्दै गयो नि त। मेरो बच्चालाई पनि म त्यही भन्छु, मलाई जन्माउनु थियो, मलाई आमा बन्नु मन थियो, सो मैले टेक्निकल्ली चाहिँ मैले पाएँ, मेरो एउटा हुन्छ नि साइन्सको थ्रुबाट दिएको गिफ्टबाट।
त्यही त, जन्मेको बच्चामाथि फेरि अन्याय नहोस् भन्ने कुरा नि।
अन्याय त किन होला त, म त्यस्तो अन्याय हुने छैन। मेरो बाबा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, म छु, भइहाल्यो, राम्रो भइहाल्छ नि, त्यस्तो किन होला र।
त्यो चाहिँ प्लानिङ चाहिँ कहिलेको?
अहिले होइन, अलिक पछि हो त्यो चाहिँ।
2-4 वर्ष लाग्छ अरू।
होइन, म पहिला चुनाव 84मा लड्ने यताउति धेरै कामहरू छ। त्यसपछि
पछि फेरि यो विवाहको हुन्छ नि एक किसिमको कुराहरू चाहिँ बाहिर आयो भने यो अहिलेको सोच अहिलेको विचार अप्ठ्यारो पर्ला कि तपाईँलाई?
विवाह गरिसकेपछि होइन, मुड त हुन चेन्ज हुनसक्छ, त्यसमा त कुनै पनि प्रब्लम नै भएन।
भोलि मुड त चेन्ज हुनसक्छ नि त, बिहे हुनसक्छ
तर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब मुड नचेन्ज होला, धेरै भइसक्यो मुड चेन्ज नभएको, त्यही भएर हुँदैन होला अब त।
होइन? समयअनुसार भोलि अब बुझ्ने मान्छे होइन, त्यस्तो कोही तपाईँको जिन्दगीमा पनि त आउन सक्छ नि
अब भयो भने पनि बिहा गरिसके। ए त्यो टेक्निकली बच्चा त्यो भइसकेपछि भन्नुभयो?
होइन? त्यो भयो हुनुभन्दा अगाडि या भएपछि पनि होइन, कोही मान्छेसँग रिलेसनसिपको कुरा हो भन्न खोजेको मैले।
ए अब हुनुभन्दा अगाडि
अहिलेसम्म कोही पनि छैन तपाईँसँग
ए होइन, मेरो बोयफ्रेन्ड हुनुहुन्छ अहिले।
त बिहे चाहिँ नगर्ने?
I have boyfriend होइन, it's very nice. तर मैले उहाँलाई भनेको छु द्याट मलाई बिहा गर्नु छैन भनेर। अब जे पनि हुनसक्छ क्या त्यो फ्युचरमा हुन चाहिँ। तर मेरो आफ्नो प्लान हो कि यो मेरो प्लान हो नि त। हरेक प्लान सक्सेस हुनु नै पर्छ भन्ने पनि छैन है, फेरि जे पनि हुनसक्छ, त्यसमा केही पनि भएन। तर मेरो प्लान चाहिँ के हो भन्दाखेरि चाहिँ I don't wanna get married हो क्या। मलाई बिहा गर्नु छैन, मलाई मेरै बुवा आमासँग बस्नु छ क्या, एटलिस्ट उहाँहरू हुन्जेलसम्म पछि जे होला होला। अनि मेरो बच्चा भयो अरे, अनि बच्चा भइसकेपछि पनि अनि कोही केटा मन पऱ्यो अरे, अनि त्यसले किन प्रब्लम होला र? विवाह गरेर बच्चा पाएर डिभोर्स गरेर अर्को विवाह गर्न चाहिँ हुने, अनि झन् त्यो आइभिएफ साइन्सको थ्रुबाट बकाइदा कागज पत्रै हुन्छ, त्यसको कन्ट्र्याक्ट हुन्छ, अनि त्यस्तोबाट बच्चा जन्मे के प्रब्लम होला र? त्यतिखेर हुने लेखाएको छ, लकको भाग्य हो यो फेरि होइन।
कहाँ हुनुहुन्छ नि तपाईँको बोयफ्रेन्ड चाहिँ?
यहीँ नेपालमै हुनुहुन्छ।
नेपालमै हुनुहुन्छ। त्यो त बिहेको चाहिँ प्रसङ्ग छैन।
अँ छैन, ममा छैन, अब उमा किन हुनु पर्यो? अझ म त क्लियरली नै भने नि त, त्यही भएर।
त्यो त फेरि यो कस्तो खालको म्यासेज जाला क्या यो कुराकानीबाट? बोयफ्रेन्ड छ होइन, सम्बन्धमा छु तर बिहे चाहिँ गर्दिनँ।
होइन, बोयफ्रेन्ड छ कस्तो भन्नाले उहाँलाई गर्ने मन लाग्यो भने उहाँले गर्नु नै गर्नु, मैले उहाँलाई गर्न मन लाग्यो होइन, you will wait भन्ने कुरा भयो होइन। कुर्नु होला सम टाइमसम्म, कुनै एउटा पोइन्टसम्म उहाँले कुर्नु होला, अनि त्यसपछि उहाँले विवाह गर्नै पर्ने भयो भने त ओके फाइन भनेको छु, या मलाई पनि त्यो बेलामा विवाह गर्ने मन लाग्यो गर्नु। तर मेरो त मेन्टली यही हो नि त, मैले त फर्स्टमा हुन्छ तपाईँसँग म बिहा गर्छु यो भनेर भनेको होइन, मेरो त यस्तो यस्तो सोच छ, but you are very nice person भनेर नै कुरा सुरु गरे हो। अनि यसले नराम्रो मेसेज जानुपर्छ भन्ने नै छैन, सबैजनाको आफ्नो चोइस हुन्छ। नेपालमा कति धेरैजना महिला दिदीबहिनीहरू हुन्छ होला जसलाई चाहिँ विवाह गर्ने मन छैन तर आमा बन्ने मन छ होला होइन, अनि उहाँहरूले पनि यो टेक्निक युज गर्न सक्नुहुन्छ। सो what नि त, जे भने आफ्नो लागि त मैले मेरो काम राम्रोसँग गरेँ भएन त भने, मैले जे काम गर्छु त्यो लोयल्ली र एकदम राम्रोसँग गरेँ भने बाँकी त मेरो पर्सनल लाइफ हो नि त, म कसरी के गर्न चाहन्छु भनेर। अनि साथी हुँदैमा त्यही मान्छेसँग विवाह गरेरै गर्नै पर्छ भन्ने नै हुँदैन। We have boyfriend, breakup हुन्छ, अर्को पनि नभएको त हुँदैन नि त कसैको पनि। म त एउटै बोयफ्रेन्ड भएर विवाह भयो भने त के 0.1%को मात्रै होला होइन, चित्त बुझ्न अर्को हुने त सबैजनाको भइरहेको छ। मेरो भएको हो, थियो, ब्रेकअप भयो होइन, अहिले I have another one. अनि तर लाइक मैले उहाँलाई क्लियरली नै भनिसकेको छु त, okay fine, we have a good friend, let's be in relation, तर I don't want get married. मेरो फ्यामिली छ, मेरो यस्तो यस्तो प्रब्लम्सहरू छ, मेरो प्रब्लम्स होइन, I'm so sorry, मेरो बुवा आमा होइसिन्छ, मेरो बुवा आमासँग म बस्नुपर्छ, म विवाह चाहिँ गर्ने कुनै नै मुडमा छैन, मलाई कसैसँग अन्याय गर्न छैन क्या। मेरो बाबुआमाको रेस्पोन्सिबिलिटिजको लागि कुनै पनि केटाले आफ्नो बाबुआमाको रेस्पोन्सिबिलिटिज चाहिँ नत्यागोस् भनेर भन्छु क्या। मेरो चाहिँ फुल अन इन्टेन्सन त्यही हो।
भनेको जतिन्जेल चल्छ सम्बन्ध चल्छ बुझिन्जेल,
उहाँलाई विवाह गर्ने मन लाग्यो भने ठिकै छ, मलाई नि विवाह गर्ने मन लाग्यो भने चाहिँ गरौँ न, तर उहाँलाई विवाह गर्ने मन लाग्यो भने गर्नु होला नि।
जस्तो सम्बन्धमै भएपछि बच्चा भएर पनि बिहे नगर्दा नै होला नि त फेरि,
त्यस्तो त हुँदैन फेरि, त्यो त हुँदैन, नेगेटिभ लेला त्यो चाहिँ फेरि होइन।
त्यसले फेरि नेगेटिभ मेसेज।
मेरो त बकाइदा कन्ट्र्याक्ट हुन्छ, आइभिएफको प्रोसेस हुन्छ कि नेपालमा अलिकति गाह्रो छ, गाह्रो चाहिँ नेपालमा, इन्डियाहरूतिर चाहिँ त्यो लिगल भइसक्यो। नेपालमा म खासमा सदनहरूमा अहिले कुरा नै गरिरहेको छु कि नागरिकताको विधेयक सम्बन्धी चलिरहेको छ नि त, म त्यहाँ भनि पनि रहेको छु कि यो आइभिएफको पनि गरौँ न गरौँ न भनेर। आइभिएफको तपाईँको बकाइदा कन्ट्र्याक्टहरू हुन्छ क्या, तपाईँको जुन पनि मलाई कुन केटाको त्यो हो भनेर मलाई थाहा हुँदैन क्या।
मलाई थाहै त्यो उसको बिचमा मलाई थाहै हुँदैन को केटा हो के हो केही पनि थाहा हुँदैन कि मैले म आफै खोजेर लिएर आउँछु भन्नु पऱ्यो होइन। लिएर आइसकेपछि पनि हाम्रो कन्ट्र्याक्ट हुन्छ, यो पछि चाहिँ I will pay you, ल यसपछि चाहिँ तपाईँ र म भेट्यो भने पनि फर इक्जाम्पल तपाईँ डोनर हुनुभयो अरे, तपाईँसँग मैले लगेँ, तपाईँसँग सिग्नेचर गरेँ, अहिले त्यसपछि चाहिँ we don't know क्या, बाटोमा भेट्यो पनि तपाईँले र म एकअर्कालाई हाइहाल्लो गर्दैनौँ कि।
त्यही डोनर चाहिँ आफ्नै मान्छे हुँदा चाहिँ के भयो त भन्ने कुरा के।
ए ओके फाइन, त्यस्तो पनि नहोला, because त्यो हामी एकअर्कालाई कस्तो चिन्छौँ नि त, एकअर्कालाई एकदम धेरै नै चिन्छौँ। भोलि बिहान बेबी भयो अनि उसलाई त्यो इमोसनली अट्याचमेन्ट बढ्न सक्छ, अनि त्यो बेला म मेरो बच्चा दिन सक्दिनँ नि त। इमोसनली अट्याचमेन्ट चाहिँ नहोस् क्या, प्रोफेसनल डोनर्सहरू पाइन्छन्, सो त्यहाँबाट लिनु नि, त्यस्तो नगर्ने। त्यो त इमोसनली अट्याचमेन्ट भयो भने त त्यो बिहे गरे भइहाल्ने भन्ने कुरा। इमोसनली अट्याचमेन्ट हुने मान्छे चाहिएन मलाई, मलाई मेरो बच्चा मैसँग राख्न दियोस् भन्ने हो कि, मेरो मात्र बच्चा हुनु पऱ्यो भन्ने हो।
जस्तो तपाईँको मान्छे चाहिँ अहिले के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ? नेपालमै भन्नुभयो, के गर्नुहुन्छ?
हुनुहुन्छ, उसले जब गर्नुहुन्छ, राम्रो छ, उसको सबै राम्रो छ, त्योभन्दा धेरै भन्न चाहेन। Is very nice, such a gentleman, एकदम राम्रो काम गरिराख्नु भएको छ, सपोर्टिभ पनि हुन्छ, भेरी नाइस पर्सन।
तपाईँलाई सपोर्ट गर्नुहुन्छ?
हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, एकदम नै राम्रो हुनुहुन्छ। I really विस उहाँसँग मेरो विवाह भएन भने पनि हुन्छ नि, एज अ गुड फ्रेन्ड हामी सधैँभरि बोलि नै राखौँ भन्ने नै चाहिँ छ।
कति वर्षको रिलेसन छ?
धेरै भएको छैन, it's been only 3-4 months.
ए ठिक छ। अब जस्तो नि तपाईँको पर्सनल जिन्दगी अघि हामीले सुरुमै भनेको थियौँ नि होइन, यो उमेरमा यो खालको एक किसिमको के भन्छ त्यसलाई जिम्मेवारी लिएर हिँड्दै गर्दाखेरि पर्सनल लाइफ ठ्याक्कै भन्दा कस्तो हुँदो रहेछ कि? अघि भन्न त तपाईँले केही भन्नुभयो होइन,
यो जिम्मेवारी र पर्सनल लाइफ त्यो कति भने होला मैले त टोटल्ली गाह्रो छ, गाह्रो त्यही भने नि गाह्रो छ, तर कसरी म्यानेज गर्ने भन्ने कुरा हो क्या। तपाईँ सदन पुग्दाखेरि तपाईँमा as a member of parliament आफूले उठाउनु पर्ने कुरा, आफ्नो गर्नुपर्ने कर्तव्य पुरा गरिराख्नु भएको छ भने तपाईँको पर्सनल लाइफ पनि कति धेरै अप्स एन्ड डाउन्सहरू हुन्छ क्या। मान्छे हो, ह्युमन नेचर हो, कहिले के गर्न मन लाग्ला, कहिले के गर्न मन लाग्ला, कहिले रुन मन लाग्ला, कहिले हाँस्न मन लाग्ला होइन, त्यो त पर्सनल नेचर हो नि त मान्छेको। त्यो हिसाबले चाहिँ ब्यालेन्स गर्न खोज्दा मान्छेले बुझिदिनु पर्ने कुरा के हो भन्दाखेरि यो व्यक्तिले बिहान गएर जिम गरिरहेछ भने तर दिउँसो गएर सदनमा लोयलले कर्णालीको उठाउनु पर्ने कुरा उठायो भने त राखेको छ नि। सांसदमा भवनमा यस्ता पनि माननीयज्यूहरू छन्, 5 वर्ष केही नबोलेर पनि निस्किएका छन् नि त, कतिलाई त चिन्दा पनि चिन्दैन, नचिनिने नै हुन्छ। सो त्यस्तो त छैन, एटलिस्ट एक्टिभली हिँडिरहेको छ, आफ्नो ठाउँको लागि काम गरिरहेछ, सबै गरिरहेछ। त्यो मान्छेले चाहिँ पर्सनल लाइफमा के गर्न खोजिरहेछ भन्ने कुरालाई चाहिँ एकदम डिमोटिभ गरिदिनु हुँदैन जस्तो लाग्छ। तर डिमोटिभ धेरै छ क्या हाम्रो देशतिर चाहिँ।
जस्तो तपाईँलाई तपाईँको पार्टीबाट चाहिँ होइन, जो तपाईँभन्दा अग्रज हुनुहुन्छ नि नेताहरू, उहाँहरूले के भन्नुहुन्छ सल्लाह सुझाव?
अग्रज नेताहरूले त उहाँहरू त कस्तो पेरेन्ट्स जस्तो हुनुहुन्छ होइन, एकदम राम्रो सुझाव दिनुहुन्छ। अलि म कस्तो छ भने म एकदमै रियाक्टिभ छु के, एकदमै रियाक्टिभ छु। मलाई त एकदम नै एकदम मलाई चित्त बुझेन भने म एकदम ट्यार्र भनिहाल्छु, अलिक धेरै हुन्छ नि सुन्नै खोज्दिनँ क्या। त्यस्तो कुरामा चाहिँ कन्ट्रोल गर्नुपर्छ नेता भएको मान्छे भनेर मलाई एकदम राम्रोसँग चाहिँ सम्झाउने गर्नुहुन्छ, बुझाउने गर्नुहुन्छ, एकदम राम्रो छ। मेरो पार्टी त एकदम पार्टीको नेताहरू भन्दा पनि दाईहरू हुनुहुन्छ, सबैजना एकदम राम्रो छन्। सोभिता दिदीलाई त म माते भन्छु, उहाँले मलाई पोलिटिकल्ली कसरी प्रोग्रेसिभ हुनुपर्छ भनेर सिकाउनु भयो। मेरो त टिचर हो सोभिता गौतम।
जस्तो अरूसँगको सम्बन्ध के छ?
विराज दाई पनि त्यस्तै नै हुनुहुन्छ, is like my big brother. Manish दाई अनि राम्रो स्वर्णिम दाई भइहाल्नु भने डिपी सरबाट त सिक्ने कुरा चाहिँ कस्तो नाइस पर्सन क्या, त्यति पनि नाइस पर्सन कस्तो हुँदो रहेछ संसारमा भने जस्तो, यस्तो काम बिस्तारै बोल्ने, सबैजनालाई एकदम मिलाएर लिन खोज्ने के, कसैलाई पनि चित्त नदुखोस् भन्ने टाइपले यस्तो मिलाएर लिन खोज्ने खालको हुनुहुन्छ डिपी सर। अनि त्यो भइहाल्यो, सबैजना निशा भइहाल्यो, हामीभन्दा सबैभन्दा सानो छ तर मच्योर नै छ ऊ पनि। अनि डक्टर चन्दा कार्की हुनुभएको हाम्रो मदर अफ हाम्रो उस भन्छौँ हामी 21जनाकोमा, उहाँले हामी सबैजनालाई एकदम हेल्थ टिप्सहरू दिइराख्नुहुन्छ डक्टर भएको हुनाले।
अनि त्यही हो, कानुनी रूपमा चाहिँ मेरो पर्सनल्ली चाहिँ मेरो लागि चाहिँ सोभिता दिदी चाहिँ मेरो टिचर भयो, गुरु नै हुनुभयो उहाँ चाहिँ मेरो लागि चाहिँ राजनीतिमा। बाँकी सबैजनाले राम्रो सजेसन दिने, यो भएन यसरी गर्नुपर्छ, यसरी गर, यस्तो गर्दा राम्रो हुन्छ, सबैले गर्छ। इभन दो अशोक मान्यज्यू भयो, गणेश मान, सबैजना उस्तै छ कि we are like a family के। हामीले एकअर्काको विक पोइन्टलाई विक पोइन्टमा मात्रै हेरेर पिन्च गर्ने भन्दा त्यो विक पोइन्टलाई कसरी स्ट्रङ बनाउने भन्नेतिर एकअर्कालाई ग्रुम गर्छ कि, त्यो चाहिँ राम्रो पोइन्ट छ। I really विस यही खालको एउटा एक किसिमको बनोस् र भविष्य पनि यस्तै होस् होइन रासोपाको। तर अब पछि कति झन् मान्छे थपिएलान्, झन् धेरै ठुलो होला, कस्तो होला के होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले 21 जना चाहिँ फ्यामिली चाहिँ यस्तो चाहिँ छ, विक पोइन्ट भन्दा पनि त्यसलाई स्ट्रङ कसरी बनाउने भन्नेतिर चाहिँ एकअर्कालाई सपोर्ट गर्छ।
जस्तो तपाईँले अघि भन्नुभएको थियो नि एउटा अर्को कुरा, भारत गएको कुरा फिल्म पढ्नको लागि होइन, कति सालको कुरा हो यो चाहिँ?
2012, 2012 13तिर हो।
त्यहाँ कुन ठाउँ जानुभएको भारत चाहिँ?
हो, ठ्याक्क 13मा हो, क्रिसमसको डेमा गयो होला, मुम्बई।
मुम्बई। युनिभर्सिटी चाहिँ कुन थियो?
देहरादुन युनिभर्सिटीको हो, जीमा भन्ने हो, जी इन्स्टिट्युट अफ मिडिया आर्ट।
त्यहाँ पढ्नुभयो कति समय?
मेरो डिप्लोमा 2 वर्ष पढेको।
2 वर्ष पढ्नुभयो।
हजुर
त्यस पछाडि आएर यहाँ चलचित्रमा काम गर्नुभयो।
हजुर, त्यहाँ पनि काम गरेँ, यहाँ आएर पनि चल्छ
यो जस्तो यहाँ काम गर्दै गर्दाखेरि चाहिँ फिल्म मेकिङमै अब भविष्य बन्छ भन्ने त्यस्तो केही सोच्नु भएको थिएन?
थियो त, म गरी त रहेको थिएँ त नि, फिल्म बनाउँछु भनेर बसिरहेको मान्छे हो म। अहिले पनि स्टोरीमा स्क्रिप्टमा काम गरिरहेको छु। बन्छ, बनाउने मान्छेको राम्रै फिल्म बनिरहेको छ त, बनाउनु पऱ्यो, राम्रो बनाउनु पऱ्यो भन्ने त हो नि मेन त, बन्छ।
फिल्म लाइनको चाहिँ को को चिन्नुहुन्छ?
अब निश्चल बस्नेत त मेरो आफ्नै काकु भइहाल्छ, सानो बुवा अङ्कल। स्वस्तिमा त मेरो बेस्ट फ्रेन्ड भइहाल्यो, उताको नाताले अङ्कल आन्टी पनि हो, यताको नाताले म मेरो बहिनी पनि हो। 6 दिनले कान्छी हो मभन्दा, 4 दिनले। अनि भइहाल्यो, एकदम बेस्ट फ्रेन्ड हो, फ्यामिली, पर्सनल, प्रोफेसनल सबै कुरा सेयर गर्ने साथी हो। अनि सिमोस दाई, अहिले भर्खरै मुभी आइरहेको छ नयाँ, जन्ते बाख्रो, सिमोस दाई भइहाल्यो। त्यसपछि असिम दाई, आसिफ दाई, अनि आमिर गौतम दाई, अरू अरू डिरेक्टरहरू हुनुहुन्छ सबै। हेमराज दाई एकदम एकदम क्लोज, उहाँको घर पनि सुर्खेत नै हो होइन। अहिले is in America, Nepal फर्के, यदि हेरिराख्नु चाहिँ खुरुक्क नेपाल फर्किनुहोस् र फिल्म बनाउनुहोस् भनेर भन्छु मैले। अनि त्यसपछि गएर निकेश खड्का म्युजिक भिडियो धेरै बनाउनुहुन्छ, तर मुभीहरू पनि बनाउनु भएको छ। न्यु बज्राचार्य दाई चाहिँ अब सिङ्गर भइहाल्नुभयो, हामी एकअर्कालाई चिन्छौँ। सौगात दाई, अनि त्यसपछि गएर दया अङ्कल, निश्चल अङ्कलको नाताले चाहिँ उहाँले मलाई मेरो छोरी भन्नुहुन्छ, म अनि अङ्कल नै भन्छु दया अङ्कललाई, दया राई अङ्कल।
हजुर।
अनि त्यसपछि विपिन दाई, प्रदीप दाई, प्रदीप खड्का, उहाँहरू धेरैजना छन्, म कति धेरै चिन्छु नि।
जस्तो तपाईँलाई फिल्म बनाउने त मन छ होइन, अब उमेर पनि छ, राम्री पनि हुनुहुन्छ, यता हिरोइन बन्ने चाहिँ सोच छ कि छैन?
त्यो चाहिँ छैन, छैन, त्यस्तो त छँदै छैन, त्यो हुँदै हुँदैन।
त्यस्तो चाहिँ छैन। फिल्म मेकिङ चाहिँ कस्तो खालको बनाउने मन छ फिल्म चाहिँ?
मलाई मुभी मेरो जहिले लभ स्टोरी नै हुन्छ होइन, तर कस्तो लभ स्टोरी हुन्छ भन्दाखेरि चाहिँ एकदम त्यो सोसलसँग अट्याचमेन्ट भएको लभ स्टोरी के, not love story भनेर त्यो कोरियन ड्रामा टाइपको लभ स्टोरी होइन है। फेरि मणिरत्नमको मुभीहरू हेर्नुहुन्छ तपाईँले, जस्तो मुम्बई, रोजा, दिलसे भन्ने मुभीहरू हेर्नु भएको छैन?
छैन, नै छैन, मैले हेरेको।
यस्तो मुभी कस्तो खालको इन्डियामा मैले हाम्रो क्लासमा पढ्दाखेरि हामीले स्क्रिप्ट पनि बनाएर दिनुपर्छ क्या। मैले एउटा स्क्रिप्ट बनाएर दिएको थिएँ, त्यो बेलामा उहाँले चेक गर्नुभयो, मलाई राम्रो मार्क्स दिनुभयो। हाम्रो 10मा 9 मार्क्स लिएर आएँ म त्यो स्क्रिप्टमा। नेक्स्ट टाइम मैले फेरि स्क्रिप्ट बनाउन दिनुपर्ने थियो क्लासमा, त्यसमा 10/10 आयो। अनि त्यसपछि मलाई मेरो टिचरले बोलाउनु भयो, मणिरत्नम के त क्या तँ त भनेर, तँ क्या मणिरत्नमको मुभी ज्यादा देख्थ्यो भने मलाई थाहै थिएन क्या who is Mani Ratnam भनेर। अनि नै who is Mani Ratnam भनेर भनेन, ले तुझे पता नहीं मणिरत्नम कौन है? नहीं, तो कहाँ से तू फिल्म मेकर बनेगी, तू आज जाके पूरा मणिरत्नम की मूवी देख लिख देना एक हफ्ते के बाद, उसके बाद मेरे से मिलने आना भन्नुभयो सरले। ठिक है भनेर गएर हेर्छु त he is the one भयो क्या। त्यसपछि मणिरत्नम नै मेरो ऊ हो, के अरे इन्सपायरिङ एकजना पर्सन हुन्छ नि जो, he is the one भयो क्या। मलाई कस्तो हुन्छ भन्दा माओवादीको द्वन्द्वकाल भयो होइन, द्वन्द्वकालमा पनि विवाह त हुँदो रहेछ। अब त्यो बेलामा रगत माग म कि तिमी त्यो आजादी माग, म रगत माग्छु तिमी आजादी माग भन्ने खालको ठाउँमा मान्छे मार्नुपर्छ मर्नुपर्छ देशको निम्ति यो त्यो हेनतेन भन्ने बेला यिनीहरूको लभ कसरी पर्यो होला, विवाह कसरी भयो होला, त्यो बेलाको त्यो इमोसन्सहरू मलाई त्यो हुन्छ क्या, त्यो चिजले छुन्छ क्या। जस्तै यो गोमा गौतम गोमा कुँवर भन्नु जुम्लामा माइजू पर्नुहुन्छ मेरो, उहाँ लडाकु हो क्या। अनि उहाँको हस्बेन्ड चाहिँ मेरो मामा भयो होइन, सुरेश मामा। मामा र माइजूको लभ स्टोरी छ क्या, त्यस्तो कमान्डो है उहाँहरू, फेरि कमान्डो, मान्छे मारा छ, गोली समाता छ, मर्ने हो भने थाहा छैन, तर दुईजनाको लेटर एक्सचेन्ज हुँदो रहेछ क्या। एक ठाउँमा एकजना छ, अर्को ठाउँमा अर्को छ, कोर्ट ल्याङ्ग्वेजमा। त्यस्तो बेलाको इमोसन्स कस्तो हुन्थ्यो जस्तो लाग्छ कि मलाई। मलाई त्यस्तो टाइपको चाहिँ लभ स्टोरीहरू मनपर्छ क्या, कोरियन ड्रामावाला लभ स्टोरी होइन फेरि। अनि मलाई त्यस्तो चिजहरूले एकदम अट्याच गर्छ क्या। ट्विन भन्ने मुभी पढेको थिएँ कि ट्विन भन्ने किताब पढेँ, त्यसमा पनि एउटा लभ स्टोरी छ क्या, पुरा द्वन्द्वकाल चलिरहेछ, केटा मर्छ, त्यस्तो बन्दुक गर्छ, रात दिनै केटाकेटी, तर त्यहाँ एउटा सानो लभ स्टोरी छ क्या। मलाई त्यस्तो त्यस्तो चिजहरूले चाहिँ अट्र्याक्ट गर्छ, मलाई त्यस्तो किसिमको लभ स्टोरी चाहिँ मनपर्छ। मैले बनाउने भनेको पनि त्यस ठ्याक्कै त्यही नै हो। मलाई लभ स्टोरी चाहिन्छ, तर त्यो कुनै एउटा सिचुएसनल लभ स्टोरी क्या, कुनै एउटा सिचुएसनमा क्रिएट भएको लभ स्टोरी चाहिन्छ। हावादालमा एउटा केटी आयो सल उडायो होला चाहिँ होइन, अलिक टोटल डिफ्रेन्ट खालको लभ स्टोरी।
जस्तो अब भावी योजना चाहिँ के छ तपाईँको?
फिल्म मेकिङ ए राजनीतिक नै हो अहिलेको 10 वर्षसम्म टोटल, त्यसपछि film making, back to film making. काम त गर्नुपर्छ, राजनीतिकले we can't earn, कमाउन मिल्दैन। भविष्यको लागि चाहिँ म फिल्म बनाउनै पर्छ। फिल्मबाट चाहिँ मैले फुल अन त्यो सेटिस्फ्याक्सन, त्यो मैले फिल्म बनाएँ भन्ने खालको एउटा हुन्छ नि सेटिस्फ्याक्सन सहित मैले आफ्नो इन्कम सोर्स पनि हेर्नुपर्छ, काम त हामीले गर्नुपर्छ।
भनेको 10 वर्ष पछाडि चाहिँ फिल्म लाइनमै केही गर्छु भन्ने सपना चाहिँ त्यता छ खास।
फिल्म मेकिङ ब्याक हजुर। सपना त्यही नै हो, गर्ने नै त्यही हो। म त अहिले पनि अब मिलेको भए फिल्म बनाउने कि भनेर बसिरहेको छु, सोच्दै नै छु। रिसेन्टली अहिले पनि स्क्रिप्टमा क्या हाम्रो साथी हुनुहुन्छ सुरेश सुवेदी राइटर, उहाँलाई म दुईजना कुरा गर्दैछु let's make a movie भनेर। त्यो हाम्रो बिच बिचमा छुट्टी हुन्छ नि, त्यो टाइममा चाहिँ सुट गर्ने हिसाबले चाहिँ एउटा सर्ट मुभी उसको लागि चाहिँ फेस्टिभलहरूको लागि बनाऊ भनेर चाहिँ म त अहिले पनि प्रिपेयर नै छु। काम त गर्नु पऱ्यो नि त,
मिल्न त मिलिहाल्छ नि, मिल्दैन र?
मिल्छ किन नमिल्नु, तर त्यही हो टाइम दिनुपर्ने हुन्छ नि त मुभीको लागि एकदम धेरै नै। झन् फेस्टिभल मुभीहरूको लागि त झन् बेटर बनाउनुपर्छ, बाहिर पठाउनु पर्ने होला, त्यसको लागि त झन् दामी बनाउनु पर्ने होला, टाइम दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब त्यो कम्प्रोमाइज गर्नुपर्ने हुन्छ क्या कतिपय कुराहरू, त्यति हो। बाँकी त म अब बिहान दिउँसो सदन गरेर लाइक बिहानदेखि मिड पोइन्टसम्म चाहिँ क्षेत्रतिरको मान्छेहरूसँग भेट्ने, त्यसपछि सदन, त्यसपछि बेलुकाको टाइम चाहिँ स्क्रिप्टमा दिन्छु भन्ने नि मिल्यो। म त्यही प्लान गर्दैछु।
तपाईँलाई पनि त्यहाँको क्षेत्र जुन तपाईँको जुम्लाबाट अथवा भनौँ कर्णालीबाट समस्या राख्छन्,
राख्नु परिहाल्यो नि, राखेन भने त बर्बाद भयो त नि।
के कस्ता समस्या राख्छन्?
त्यही हो, धेरै जस्तो चाहिँ समस्याहरू चाहिँ यो पुरानो उहाँहरूको गल्ती होइन है, फेरि यो पुरानो दलको नेताहरूले पुरा त्यो पर्सनल लेभलले एकदम धेरै गरिदिएको हुनाले चाहिँ त्यस्तो खालको पनि आउँछ। तर समहाउ अहिले पछिल्लो समयमा स्टार्टिङमा त्यस्तो आउँथ्यो, पछिल्लो समयमा मैले त्यस्तो कुराहरूलाई इन्टरटेनै गरिनँ क्या। पर्सनल लेभलले त मैले एकजनालाई सपोर्ट गर्ला, अर्कोलाई सपोर्ट गर्ला, अर्कोलाई, त्यसरी पर्सनल लेभलले चाहिँ सपोर्ट गर्दै गर्दै पैसा बाँड्दै हिँड्यो। यहाँ एकदम पर्सनल लेभल सपोर्ट गऱ्यो भने त बिग्रियो क्या त्यहाँनिर, त्यो बिग्रिन्छ। त्योभन्दा सिस्टमले अब जस्तै स्वास्थ्य सम्बन्धीको कतिजनाले फोन आउनुहुन्छ होइन, पैसा दिए हुन्थ्यो भन्ने हिसाबले म त पैसा दिँदिनँ, म बरु उहाँहरूलाई उहाँहरूको हस्पिटलभित्र हुने डिस्काउन्ट्सहरूमा कसरी काम गर्न सकिन्छ भनेर त्योतिर चाहिँ लाग्छु। फेरि म जुन पनि अब वीर हस्पिटल गयो भने त्यहाँतिर चाहिँ डक्टरसँग भनेर कसरी डिस्काउन्ट गर्न सकिन्छ उहाँहरूको होइन, नेपाल गभर्मेन्टको थ्रुबाट या कताबाट कसरी हुनसक्छ, उहाँको इन्सुरेन्सलाई कसरी अझ नाइसली युज गर्न सकिन्छ, त्यस्तोतिर चाहिँ फेरि टाइम दिएर जाने हो, दिने जाने हेर्ने सबै गर्छु। खाजा साजा खुवाइदिने अलग कुरा भयो अलिकति आफ्नो हिसाबले, तर त्यो एकदम नै उहाँलाई पैसा मागिदिने त्यस्तो कुरामा चाहिँ इन्टरटेन गर्दै गर्दिनँ म। त्यसपछि अहिले अहिले चाहिँ जेन्युन कुराहरू आउँछ, जस्तै अब क्याम्पसहरूको भयो, अनि कलेजहरूको भयो, पुलहरूको विषयहरूमा भयो, कुनै पनि गाउँहरूमा कुनै समस्या बाटो पुगेको छैन भने यहाँ बाटोको प्रब्लम, पानीको प्रब्लम्सहरू, यस्तो यस्तो कुराहरू चाहिँ आउँछ।
जस्तो नि अब जसले तपाईँलाई आज यो स्थानसम्म पुर्याउन होइन भर्थेक गर्नुभयो अथवा भनौँ जे छ तपाईँको आजको त्यसको एउटै कारण त सम्भवतः रवि लामिछाने नै हो होइन।
अब
उहाँ हिरासतमा हुनुहुन्छ, अहिले त हिरासत भन्दा नि कारागारमा हुनुहुन्छ। कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्दैन, एकदम नै राम्रो लाग्दैन त्यो त। त्यो मलाई अझ मेरो आफ्नो भन्दा पनि मलाई उहाँको वाइफलाई हेरेर झन् राम्रो लाग्दैन कि उहाँ डिजर्भै गर्नु हुँदैन यो सबै चिजहरू जस्तो लाग्छ मलाई। यो जे भोगिराख्नु भएको छ त्यो चिज डिजर्भै नगरेर यत्तिकै भोगिराख्नु भएको छ जस्तो लाग्छ मलाई, राम्रो लाग्दैन। उहाँ त मेरो अभिभावक हो, उहाँले मलाई एकजना एउटा पहिचान दिनुभएको हो, यो अलग पहिचान हो मेरो लागि। फिल्ममा काम गर्दाखेरि चाहिँ सर्टन मान्छेले चिन्छ, तर सांसद भइसकेपछि धेरैजना मान्छेले चिन्ने भयो। त्यसमाथि फिल्ममा पनि मेरो पर्दा पछाडिको काम थियो, त्यसमा त फिल्मभित्रकै मान्छेले मात्रै चिन्ने, बाहिरको मान्छेले नचिन्ने नै थियो। अब अहिले धेरै मान्छेले चिन्ने, कति राम्रो भन्ला नराम्रो भन्ला, तर चिन्न त चिन्ने मौका, एउटा प्लेटफर्म आफ्नो ठाउँको निम्ति कुरा राख्ने मौका दिनुभयो होइन। त्यस्तो मान्छेले, जुन मान्छेले आफूले गर्दै नगरेको गल्तीको सजाय भोगिराखेको छ भने त्यो जस्तो नराम्रो लाग्ने कुरा त के पनि होइन। नराम्रो लाग्छ मलाई, धेरै नै नराम्रो लाग्छ। म उहाँलाई एकदम धेरै मिस गर्छु।
भेट्न जानुभयो?
यता गएदेखि चाहिँ गएको छैन, पोखरामा त गइरहेको थिएँ, यता चाहिँ गएको छैन। जान पनि कस्तो कस्तो लाग्छ कि मलाई चाहिँ, म एकदम मिस गर्छु क्या उहाँलाई, एकदम नै मिस गर्छु।
जस्तो भेट्न चाहिँ किन नजानुभएको अनि फेरि?
यस्तो अब अरू त गइराख्नुहुन्छ, मलाई कस्तो त्यो यत्तिकै न मलाई त्यो नै भएन कि
के जस्तो गाह्रो हुने भएर हो कि
कहिलेकाहीँ अब त्यो छ नि, अलिकति मलाई राम्रै लागिरहेको छैन एकचोटि भेट्न जान चाहिँ। म त्यहाँ गएर के भनौँ जस्तो हुन्छ कि अब उहाँलाई थाहा छ म I respect him, I really love him भनेर म दिजूसँग चाहिँ भेटिरहेको छु, निकिता दिदीसँग चाहिँ कुरा गरि नै राखेर हुन्छु। तर भविष्यमा के गर्नुपर्छ, मेरो तर्फबाट जे पनि गर्नुपर्छ, जहाँ जे गर्नुपर्छ म त्यहाँ छु जहिले पनि उहाँको लागि। तर त्यहाँ गएर भेट्दाखेरि चाहिँ म अब चाहिँ I can't see हिम जस्तो लाग्छ कि, त्यस्तोमा उहाँलाई त्यो सिचुएसनमा हेर्नै मै सक्दिनँ कि जस्तो चाहिँ लाग्छ। यो एकदम इमोसनल कुरा चाहिँ भयो, जिप्पारी भयो होला होइन मान्छेले सुन्दा अलिक, तर म मान्छे पनि हो नि त। अनि उहाँसँग मेरो सभापतिको मात्रै होइन कि उहाँ is more than that मेरो लागि चाहिँ, मेरो लागि धेरै माथिको मान्छे हो। अनि त्यही भएर म अलिकति सकिरहेको छैन, जान चाहिँ जानुपर्छ, जान्छु म बिस्तारै।
के भन्न मन छ अहिले यहाँबाट?
रवि सरलाई मैले के भन्नु, उहाँले अब कस्तो के भन्नु भने म I trust हिम, म एकदम धेरै विश्वास गर्छु मेरो सरलाई। अनि उहाँले गरेको त्यो सत्कर्मले कहिले पनि त्यो सत्कर्मले उहाँलाई कहिले पनि नेगेटिभ हुन दिँदैन कि। यस्तो चिजहरू अप्स एन्ड डाउन्स भनेको आइरहेको छ र रवि सरको ग्रह दशा नै त्यस्तै एकदम अप्स एन्ड डाउन्स हुनेवाला छ, हुनेवाला नै ग्रह दशा छ। तर जस्तो उहाँले आँट गरेर एउटा 21 जना सांसदलाई हुन्छ नि एउटा ग्रुप बनाउनु भयो, रवि सर हजुरले चाहिँ यस्तो खालको मेम्बरहरू बनाउनु भएको छ होइन, जो मेम्बरहरू कसैलाई पनि एक चिजको पनि लोभ छैन क्या, त्यो सबैभन्दा प्राउडको कुरा हो। अनि रवि सरले एकदम धेरै माया गर्नुहुन्छ आफ्नो नागरिक, आफ्नो देशलाई, जहिले पनि छातीमा नेपालको ऊ राख्नुपर्छ, नेपाल राख्नुपर्छ है छातीमा भन्ने मान्छे हो। यो हुँदैन यसरी गर भन्ने मान्छे हो उहाँ। जो मान्छेले आफ्नो छातीमा नेपाल राखेर बसेछ, अथवा दिदीबहिनीको भविष्य बचाएको मान्छे अथवा बाउआमाको आशीर्वाद पाएको मान्छेले चाहिँ दुःख पाइराख्दैन। यो अलिकति भगवान्को, उहाँको वाइफ पनि एकदम धेरै नै भगवान् मान्नुहुन्छ र भगवान्ले त्यही मान्छेलाई नै परीक्षा लिन्छ जो मान्छे दिन सक्छ क्या परीक्षा। दिनै नसक्ने मान्छेलाई केही हुँदैन क्या, उहाँले दिन सक्छ। जुन दिन यो पार हुन्छ त्यो दिन रवि लामिछाने भन्दा अझ एउटा हुन्छ नि त्यो पार लेभलमा गएर बाहिर आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र म स्टिल पनि भन्छु, म मेरो सभापतिलाई मैले मान्ने देवी देवतालाई साक्षी राखेर नै म ट्रस्ट गर्छु, विश्वास गर्छु। हजुरलाई एकदम धेरै नै विश्वास गर्छु, एकदम धेरै माया गर्छु हामी सबैजनाले। त्यो भएको हुनाले चाहिँ मलाई थाहा छ हजुर आत्तिएको छैन, तर पनि अलिकति इमोसनल भइहाल्छ, तर म पनि आत्तिएको चाहिँ छैन, मलाई थाहा छ।
जस्तो सदनमा तपाईँहरूले रवि लामिछानेको न्यायको लागि आवाज उठाउन नसकेको भन्ने पनि त्यो एक किसिमको आवाज छ कि त्यो जनमानसमा।
त्यस्तो चाहिँ होइन। कस्तो कस्तो भन्नाले अब समाजमा कस्तो त्यो भएको छ भने एकदम धेरैवटा सानो कुरालाई एकदम ठुलो बनाएर उ गरेको देख्ने बानी भएको समाज हो होइन। हाम्रो भने नि रवि लामिछानेको टिम हो क्या यो, रवि लामिछानेको टिम हो। त्यही भएर रवि लामिछानेको टिमले जहिले पनि एकदम नै जे कुरालाई पनि एकदम नै त्यो गरेर हेर्छ क्या। त्यो हुन्छ नि एउटा हामीले कस्तो खालको समाज क्रिएट गर्ने हो त, हामी कस्तो समाज बनाउन आएको हो भन्ने कुरा त हामीले बिर्सिनु भएन नि त। रवि लामिछानेलाई अन्याय भएको कुरा सबैलाई थाहा छ, यो कुरा त क्लियर नै भइसकेको छ क्या सबैजनालाई, योलाई पेलेकै हो भनेर होइन। उहाँले नै बनाएको ग्रुप हो, यस्तो ग्रुप हो कि त्यो जसले चाहिँ समाजमा बसेको व्यथितिलाई नै हटाउने भनेर आएको हो नि त। अनि फेरि हामी त्यस्तै कुरालाई एकदम उर्लिनुभन्दा पनि यसलाई म्याच्योरली कसरी ह्यान्डल गर्ने हो भन्ने कुरामा हामी लागि परेको हो क्या। आवाज नउठाउनु भने हामी अझै हरेकचोटि सदनमा एक दिन पनि त्यस्तो हुँदैन कुनै पनि सांसदले उहाँको कुरा त्यहाँ नउठाएको, त्यस्तो चाहिँ होइन। तर हामीले कस्तो समाज बनाउने, हामीले कस्तो राजनीतिक संस्कार बसाल्ने भन्ने कुरा हो नि त। रवि लामिछानेले यो पार्टी खोलेको त राजनीतिक संस्कार यो भएन भनेर हो नि त। अनि हामी जथाभावी बाहिर उर्लियौँ भने पनि रवि सरलाई राम्रो लाग्दैन। त्यो भएको हुनाले हामीले बसाउने समाज र हामीले बसाउने कुराहरू चाहिँ एकदम नै राम्रो तरिकाले बसाउनुपर्छ होइन। रवि लामिछानेले जहिले नै भन्छ, म एकजना जेल गएर तिमीहरूको यो देश बन्छ भने म तयार छु भन्ने मान्छे हो नि त उहाँ। अनि त्यस्तो ठुलो आँट गरेको, त्यस्तो ठुलो मन गरेको मान्छेले आफूले गरेको त्यो सबै कुराहरू चाहिँ यतिकै खोलामा बगाइदिनु हुँदैन जे पाए त्यही हामीले गरेर। त्यही हो, हामीले तर उठाउनु पर्ने ठाउँमा सबै आवाज उठाउने यताउति सबै गरिराखेका छौँ, हामी सबै त्यो त भइराखेको छ।
जस्तो रवि लामिछाने बाहेक चाहिँ नि तपाईँले राजसभामा देखेको नेतृत्व चाहिँ को हो उहाँ पछाडि?
हजुर, उहाँ पछाडि पनि सबैजना हुनुहुन्छ, तर म अहिले त्यस्तो मैले सोचेकै छैन त्यसरी, तर म सोचेकै छैन त्यसरी होइन। मैले उहाँलाई बाहेक मैले अरूलाई त मैले अब यसलाई कस्तो नराम्रोसँग मान्छेहरूले बुझ्ला नि, तर मैले सोचेको पनि छैन। उहाँ बाहेक मैले मेरो सभापति राइट now सोचेको छैन, टाइम गएकै छैन, अधिवेशन आएको पनि छैन, धेरै वर्ष भएको पनि छैन नि त।
होइन, तपाईँले अभिभावक फिल गर्ने।
अभिभावक फिल गर्ने उहाँ पछिको त अब डिपी सर पनि हुनुहुन्छ, स्वर्णिम दाई पनि हुनुहुन्छ, सोभिता गौतम हुनुहुन्छ, सबैजना छन्, सबैजना राम्रा, विराज दाई हुनुहुन्छ। अभिभावकको हिसाबले म सबैलाई नै सोध्छु होइन, तर मैले रवि लामिछाने पछिको पार्टी अब कसले सम्हाल्ने त भन्ने खालको त्यो किसिमले त्यो सोचेकै छैन क्या। He will come back and he will handle again भन्ने नै छ। त्यसरी मैले त्यो सोचेको पनि छैन, तर नभएको चाहिँ होइन, सबैजना एक सय एक छन् चाहिँ। अहिले उहाँ नभइराख्दाखेरि पनि त राम्रोसँग ह्यान्डल गरिराख्नु भएको छ स्वर्णिम दाईले र डिपी सरले दुईजनाले कस्तो राम्रो ह्यान्डल गरिराख्नु भएको छ। उहाँ दुवैप्रति चाहिँ मेरो एकदम नै सम्मानपूर्वक हुन्छ नि आदर छ, सम्मानपूर्वक नै I respect them. उहाँहरूले कस्तो राम्रोसँग ह्यान्डल गरिराख्नु भएको छ क्या सबै कुराहरू दुवैजना मिलेर।
तपाईँले सुरुवातमै भन्नुभएको थियो नि म माइग्रेनको पेसेन्ट पनि हो भनेर, कति वर्षदेखिको यो?
माइग्रेन छ मलाई बच्चादेखि नै हो एकदम नै। मेरो त्यही मेरोमा प्रब्लम थियो क्या, मेरो दिजूलाई पनि त्यो भयो होइन, अनि ब्रेन ट्युमर भयो। अनि त्यो मैले चेकअप त गरेछ, मलाई ब्रेन ट्युमर त छैन, टच वुड होइन, यहाँ हुँदैन थियो होला अहिले भएको भए, छैन, तर त्यस्तो नहोस् पनि। तर माइग्रेन चाहिँ मेरो अहिले पहिलाभन्दा चाहिँ कम भएको छ, तर हान्यो भने यस्तो डेन्जर हान्छ कि होइन। म त माइग्रेन भएको मान्छेहरूलाई त खतरा मान्छु म त, साँच्चै के भनेको ह्यान्डल गर्न गाह्रो हुन्छ। म फ्रिजको त्यो माथिको डिप फ्रिज हुन्छ नि त्यो निकालेर टाउकोभित्र राख्छु, त्यस्तो दुख्छ, हाफ दुख्छ कि फेरि। अनि त्यो हाम्रो घरमा एलोभेरा जहिले हुन्छ, काट्ने लगाउने काट्ने लगाउने गर्छु। एक्सट्रिम माइग्रेन छ मलाई, भयो भने त डेन्जर, आवाज सुन्ने मन लाग्दैन, उज्यालो हेर्नै मन लाग्दैन।
दबाई लिइराख्नुपर्छ।
दबाई त लिइराख्दैन, त्यो फ्लेक्जन खाने हो एउटा, दुख्यो भने फ्लेक्जन खाइदिने, त्यसको त्यो एकदम टिपिकल माइग्रेनको दबाई भन्ने चाहिँ हुँदैन। तपाईँको दुख्यो टाउ औषधि खाने हो। तर पहिला चाहिँ हुन्थ्यो, पहिला कस्तो हुन्थ्यो एउटा पोइन्टमा त बिलिभ गर्नु हुँदैन, मेरो घरमा निम्स मात्रै हुन्थ्यो क्या, हप्तै पछि के, हप्तै पछि निम्स खाएको खाइ खाएको खाइ भक्को भइ हुन्थ्यो। नर्विकमा काम गर्दाखेरि डक्टर पङ्कज जलानसँग देखाएको मैले, उहाँसँग देखाउँदा उहाँले मलाई त त्यो तिम्रो भबरको औषधि लिएर आऊ भनेर भन्नुभयो, लगेर गयो डस्टबिन फालिदिनु भयो, निम्स खायो भने त जान्छ किडनी सिडनी भनेर। अनि अहिले त ब्यान्ड पनि छ निम्स नेपालमा। अनि बरु खायो भने फ्लेक्जन आदि खाने, दुख्यो भने धेरै नसोच्ने। अब त्यो के चिजले चाहिँ हुन थाल्यो भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्ने, के खाँदाखेरि टाउको दुख्छ एकदम धेरै नै यो चिजलाई चाहिँ एकदम फोकस गरेर हेर्ने, त्यसरी त्यसरी चाहिँ यसलाई मेन्टेन गर्न चाहिँ सकिन्छ भन्ने भयो। अब धेरै जस्तो दिनको दिन त त्यो याद गरिराख्न सक्दैन नि त, अनि धेरै पछि हुन्छ। अस्ति एक दिन मेरो नाम बिन्ता कठायत बिन्ता कठायत भन्दा भन्दै नाम छुटेको थियो क्या, शून्य समयमा म बोल्न जान सकिनँ, माइग्रेन अट्याक आइदियो कि, फेरि त्यो धेरै पछि आयो कि, त्यो 6-7 महिनापछि आयो, अनि त्यस्तो भइरहेछ अहिले। एटलिस्ट अहिले त एकदम रेगुलर आएको छैन। एकचोटि चाहिँ एकदम हप्तै पछि हप्तै पछि हुने गर्थ्यो कि, दुख्ने औषधि खाने, दुख्ने औषधि खाने, सुत्ने सुत्नै पर्छ फेरि, अनि त्यो एकदम अँध्यारो रुम गर्नुपर्ने, सुत्ने कि आइस लगाएको लगाइ गरेर सुत्ने गर्थेँ।
ठिक छ, हामी यो लगभग 1-1.5 घन्टा कुराकानी गरियो होइन, धेरै कुराहरू तपाईँको बारेमा नजिकबाट चिन्ने मौका पाइयो।
हजुर।
अन्तिममा केही छन् भने तपाईँका कुराहरू?
अन्तिममा मान्छेलाई हुन्छ नि, म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हामी यहाँ साँच्चीकै नै आफ्नो सबै करियर के दाउहरू सबै साँच्चीकै नै दाउमै लगाएर आएको हो राजनीति गर्न, र हाम्रो कुनै पनि इन्टेन्सन गलत इन्टेन्सन छैन। राजनीति गरेर खतरा गरौँला, घर गरौँला, गाडी गरौँला, एकदम हुन्छ नि ल्याभिस लाइफ बचाउँ के अरे गरौँला भन्ने खालको पनि छैन। अलरेडी सबैजनाको फ्यामिली ब्याकग्राउन्ड राम्रो छ रासोपाको होइन, कसैलाई पनि यति धेरै त्यो एकदम नदेखेर एक्कासी देखेर आत्तिने र मात्तिने खालको कोही पनि छैनौँ। विश्वास गरिदिनु भन्छु म सबैजनालाई, एटलिस्ट यो बेलामा विश्वास ट्रस्ट गरिदिनुहोस् कि रासोपामा साँच्चीकै भनेको चिन्तन गर्ने मान्छेहरू छ आफ्नो ठाउँको लागि होइन। मसँग त्यति धेरै चेतै थिएन कर्णालीको विषयमा यसरी गर्नुपर्छ भन्ने कुरा नै यहीँ आइसकेपछि उहाँहरूबाटै सिक्यो, एकअर्काबाटै इम्प्रुभमेन्ट भइसकेपछि भएको कुराहरू। रवि सरलाई जे भइराखेको छ त्यो सबैलाई थाहा छ, नितान्त राजनीतिक प्रतिशोध हो यो, त्यो बाहेक केही पनि होइन भनेर 28 जनाको नाम गएको छ। 28 जनाको मध्येमा चाहिँ त्यहाँमध्ये धेरैजना मान्छेको चाहिँ डिरेक्ट इन्भल्भमेन्ट छ, उहाँहरू मोजमस्ती गरेर बसिराख्नु भएको छ बाहिर। जसको डिरेक्ट इन्भल्भमेन्ट नै छैन त्यो मान्छे चाहिँ जेलभित्र राखिराखेका छन् भनेपछि त यो राजनीतिक प्रतिशोध हो भने सबलाई थाहा छ। मेरो एकदम रिक्वेस्ट भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ प्लिज ट्रस्ट अस, के विश्वास गरिदिनुहोस्, देश बन्छ, हामीले नै बनाउने हो, तपाईँ हामीले नै बनाउने हो होइन। बन्दैन भन्ने नै छैन कि यो त खत्तम भयो, बिग्रियो, सकियो होइन क्या। बिग्रियो सकिया छैन, बिग्रिन चाहिँ बिग्रिसक्यो तर सकिएको छैन। यसलाई चाहिँ फेरि रिक्रिएट राम्रो गर्न सकिन्छ र यसको लागि चाहिँ सबजनाको चेत खुल्न पर्ने जरुरत हो र त्यो कसरी पनि भोटिङबाट हो। आउने 84मा सपोर्ट गरिदिनुहोस् होइन, सिरियसली एकदम राम्रो सपोर्ट गरिदिनु भयो भने एक किसिमले चाहिँ हामीले सोचेको जस्तो चाहिँ देश बनाउन चाहिँ एकदम नै कायापलट त हुन एकदम गाह्रो छ देशको स्थिति हेरेर, तर बिस्तारै एक किसिमको लय समात्न सक्ने चाहिँ एकदम नै सम्भावना भएको ठाउँ छ। हामी एकदम नै नेपालमा जन्मिनु मान्छे भाग्यमानी हो भन्ने गरिराखेका छौँ। यस्तो भाग्यमानी बनाइदिने देशलाई पनि त अझ बेटर बनाउने जिम्मा पनि हामी सबैजनाको हो भन्न चाहेँ। र लास्टमा चाहिँ सबैजनाको आफ्नो पर्सनल लाइफ हुन्छ, मेरो पनि आफ्नो पर्सनल लाइफ हुन्छ, अप्स एन्ड डाउन्स हुन्छ होला, कहिले के हुन्छ होला, कहिले के हुन्छ होला। त्यसलाई चाहिँ मान्छेले गर्ने काम र उसले गर्ने प्रोफेसनल वेको काम र उसले उसको पर्सनल लाइफका एक दुईवटा कुरालाई चाहिँ धेरै जज गर्ने र त्यो मान्छेलाई एकदम डिमोटिभ गर्नु हुँदैन जस्तो लाग्छ। बरु प्रोफेसनल काममा चाहिँ उसलाई कसरी हेल्प गर्न सकिन्छ, कसरी सपोर्ट गर्न सकिन्छ, कसरी सजेस्ट गर्न सकिन्छ भन्नेतिर चाहिँ हामी अझ त्योतिर चाहिँ धेरै फोकस्ड हुनुपर्छ जस्तो लाग्छ। र मैले चाहिँ सबैजनातिरसँग चाहिँ मैले हामी माथिको ट्रस्ट र हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु र तपाईँहरूले डेफिनेटली नै गर्नुहुन्छ भन्ने छ। त्यति हो भने।
हुन्छ, धन्यवाद।
Thank you.